सो अलि ड्रग्सको थ्योरी गरेर त्यसपछि यसको हामी एमसिक्यू गर्नु ल। सो ड्रग्स पनि के हो? एउटा केमिकल सब्सटान्स हो जसले हाम्रो बडीको फिजियोलोजीलाई, हाम्रो बडीको मेटाबोलिजमलाई चेन्ज गरिदिन्छ, अल्टर गरिदिन्छ, मिन्स नर्मल ल्याउन खोज्छ, हो कि नै? सो त्यो ड्रग्सको हाई एमाउन्टमा युज गऱ्यौँ, विदाउट डक्टरको प्रिस्क्रिप्सनमा युज गऱ्यौँ भने that is known as misuse of drug. So that is called drugs abuse, हो नि? सो ड्रग्स एब्युजमा हामी पहिला ड्रग्सको बारेमा बुझ्छौँ, कस्तो कस्तो ड्रग्स हुन्छन्, त्यो कुन कुन ड्रग्सलाई एब्युज गर्छ मोस्टली। सो ड्रग्स दुई किसिमको हुन्छ हामीले पढ्ने भनेको, एउटा साइकोट्रोपिक ड्रग, एउटा साइकोडेलिक ड्रग। साइकोट्रोपिक ड्रगले के गर्छ नि, हाम्रो सेन्ट्रल नर्भस सिस्टममा एक्ट गर्छ के। यो साइकोट्रोपिक ड्रगले कहाँ गएर काम गर्छ त? सेन्ट्रल नर्भस सिस्टममा। सो सेन्ट्रल नर्भस सिस्टममा जानलाई उसले के क्रस गर्नुपर्छ त? ब्लड ब्रेन बेरियरलाई क्रस गर्दा अनि सेन्ट्रल नर्भस सिस्टममा छिर्छ। अर्को हुन्छ साइकोडेलिक ड्रग। सो पहिला हामी साइकोट्रोपिक बुझ्छौँ, त्यसपछि साइकोडेलिक, अनि त्यो जसलाई हेलुसिनोजेन भन्छौँ नि, सो त्यो पढ्छौँ कि पहिला यही हेरिहालौँ। साइकोडेलिक अलिक इजी छ र। साइकोडेलिक ड्रग के हुन्छ त? यसलाई के भन्छ त? हेलुसिनोजेन। हेलुसिनोजेन भनेको हेर, यसले के गर्छ नि, हाम्रो जुन सपनामा हुन्छ लाइक भगवान्सँग कुरा गर्ने, भूतहरूलाई हेर्ने, एकदम आफ्नो ड्रिममा जुन हुन्छ नि त्यो ड्रिमले एकदम रियालिटी समझ्ने के। यसमा मान्छे कस्तो भइदिन्छ नि, लाइक आधी ड्रिममा हुन्छ अनि आधी रियालिटीमा हुन्छ के। उसले लाग्छ मेरो ड्रिम जुन भइ म जुन सोचिरहेको छु नि त्यो भइरहेछ के। एकदम जन्नतको फिल आउँछ त्यो मान्छेलाई। त्यो लाग्छ मेरो सामने ऊ आफ्नो मतलब मान्छे नभए पनि कुनै रुममा मान्छेसँग कुरा गरिरहन्छ, एकदम पागल जस्तो गर्छ क्या। त्यसमा हेलुसिनेट भएको हुन्छ मान्छे। सो यसले के गर्छ नि, हाम्रो कन्सियसनेस, हाम्रो जुन कन्सियसनेस छ नि, हामी जुन सोच्ने सक्छौँ, सो त्यसको त्यो सोच्ने सक्ने क्षमता नै हराइहाल्छ क्या। त्यो रियालिटीसँग एकदम दूर भइहाल्छ, त्यो एकदम ड्रिममा जिरहन्छ क्या। सो हमेसा यो त्यो ड्रिमीमा जिरहन्छ। सो यसले हाम्रो पर्सेप्सनलाई चेन्ज गरिदिन्छ, रियालिटीलाई चेन्ज गरिदिन्छ अनि हाम्रो कन्सियसनेसलाई चेन्ज गरिदिन्छ। सो यसमा कुन कुन ड्रग पर्छ त? सो नम्बर वानमा एलएसडी, जसको फुल फर्म याद राख्नुपर्छ हामीले, lysergic acid diethyl amide. So यो एलएसडीको सोर्स के हो त? एउटा फङ्गसबाट अब्टेन गरिन्छ जसको नाम के हो त? इर्गोट फङ्गस। सो इर्गोट फङ्गसको पनि स्पेसिफिक एउटा फङ्गस छ जसको नाम के हो त? क्लाभिसेप भन त।
क्लाभिसेप
पर्पुरिया।
पर्प्युरिया।
क्लाभिसेप पर्पुरिया अनि क्लाभिसेप पर्पुरिया। ल, अर्को एलएसडीमा, अर्को यो साइकोडेलिक ड्रगमा के भयो त? पहिला त एलएसडी भयो जुन कि लाइसर्जिक एसिड डाइइथाइलामाइड हो, एउटा फङ्गसबाट अब्टेन गरिन्छ जसको नाम के हो त? इर्गोट फङ्गस। त्यसमा पनि क्लाभिसेप पर्पुरियाबाट अब्टेन गरिन्छ। अर्को छ हेलुसिनोजेनमा क्यानाबिनोइड्स के। सो क्यानाबिनोइड्सले पनि के गर्छ त? यसले पनि हाम्रो सेन्ट्रल नर्भस सिस्टममा गएर एक्ट गर्छ अनि कार्डियोभास्कुलर सिस्टममा मिन्स ब्लड भेसलमा गएर एक्ट गर्छ, हार्टको मसल्समा गएर एक्ट गर्छ। सो यो दुईवटा भयो एलएसडी अनि क्यानाबिनोइड्स। सो यो क्यानाबिनोइडको सोर्स के हो त? कहाँबाट अब्टेन गरिन्छ? सो यसको सोर्स भनेको हेम्प प्लान्ट हो, जस्तै कि क्यानिबिस साटाइभा। यो सबै सोर्स हामीले याद राख्नुपर्छ, एकदमै इम्पोर्टेन्ट छ यो सोर्सहरू। सो यो कहाँबाट? इर्गोट फङ्गस जुन कि क्लाभिसेप पर्पुरिया, अर्को यो क्यानाबिस सटाइभा। सो क्यानाबिस सटाइभा यसको स्पिसिस पनि याद राख्नु पर्यो, सटाइभा हो मात्र, क्यानाबिस मात्र याद गर्नु भएन। सो यसमा के हुन्छ नि, क्यानाबिनोइड्समा के के फर्ममा एभाइलेबल छ त? भाङमा आउँछ, गाँजामा आउँछ, चरसमा आउँछ, हासिसमा आउँछ कि। सो भाङमा बेसिकली के युज गरिन्छ त यो क्यानाबिनोइडको? सो जुन लिफ देखिरहेको छ नि, सो यो लिफबाट बनेको हुन्छ कि। सो जुन क्यानाबिस सटाइभा प्लान्ट छ नि, त्यो क्यानाबिस सटाइभाको लिफ्सबाट बनेको हुन्छ भाङ। गाँजा चाहिँ त्यही त्यो जुन फिमेलको इन्फ्लोरेसेन्स छ नि यो क्यानाबिस सटाइभाको, सो त्यो इन्फ्लोरेसेन्सबाट बनेको हुन्छ कि। सो त्यसलाई के गर्छ त? ड्राई गरेर अनि बनाउँछ, त्यो पनि अनफर्टिलाइज फिमेलको इन्फ्लोरेसेन्सबाट, Unfertilized female inflorescence of Cannabis sativa। यस भनेको क्यानाबिस सटाइभा प्लान्टको अनफर्टिलाइज्ड इन्फ्लोरेसेन्सबाट। हजुर।
कति भइहाल्यो?
भर्खर भर्खर स्टार्ट गरेछौँ।
ठिक छ।
ल, अनि अर्को के भयो त्यसमा? चरस अनि हाँसिसको फर्ममा आउँछ। यो केबाट बन्छ त? रेसिनबाट बन्छ के। यो क्यानाबिस सटाइभाको रेसिनबाट अब्टेन भएको हुन्छ। So charas and hashish is obtain from the resin of Cannabis sativa. So हेलुसिनोजेनमा यो पनि पर्छ, भाङ, गाँजा, चरस दियो भने यो के हो त? This is known as hallucinogen. So यो हेलुसिनोजेनमा पर्छ। अर्को जुन हामी धतुरको प्लान्ट हेरेछौँ, सो त्यो फ्लावर कस्तो हुन्छ? यस्तो घन्टी जस्तो हुन्छ नि त्यो फ्लावर धतुरको। सो त्यो प्लान्टबाट, त्यो प्लान्टको त्यो जुन फ्लावर छ नि, त्यो फ्लावरले पनि कस्तो काम गर्छ त? त्यो हेलुसिनोजेनको काम गर्छ क्या। सो धतुरा पनि त्यसको इक्जाम्पल हो। अर्को एट्रोपा बेलोडेना। एट्रोपा बेलोडेनाबाट के अब्टेन हुन्छ त? एट्रोपिन भन्ने एट्रोपिनले के गर्छ त? यो पिपिल हाम्रो डाइलेट गर्छ क्या, पिपिल डाइलेसन काम गर्छ। मिन्स यसले यो अप्थमोलोजीमा युज गरिन्छ, आँखाको चेक जाँचमा युज गरिन्छ क्या। सो आँखामा केही हेर्नु पऱ्यो भने पहिला पिपिललाई डाइलेट गरिन्छ। सो यसले आईको डक्टर मिन्स अप्थमोलोजिस्टले युज गर्छ यसलाई, बुझ्यो नि?
सो एट्रोपा बेलाडोनाबाट के के निस्किन्छ त? एट्रोपिन भन्ने केमिकल निस्किन्छ, जसले प्युपिल डाइलेट गर्छ, आँखाको डक्टरले यसले युज गर्छ। सो यो तिनवटा ड्रग चाहिँ केमा याद राख्ने त? साइकोडेलिक ड्रगमा, that is हेलुसिनोजेनमा। सो हेलुसिनोजेनमा यो तिनवटा ड्रगको नाम याद राख्नुपर्छ। एलएसडी कहाँबाट अब्टेन हुन्छ त? एउटा फङ्गसबाट, क्लाभिसेप पर्पुरिया भन्छौँ। अर्को क्यानाबिनोइड्स कहाँबाट आउँछ त? क्यानाबिस सटाइभा। हेर, क्यानाबिनोइड क्याना क्याना छ, यसमा पनि क्याना क्याना छ, लास्टमा सटाइभा भन्ने स्पिसिस याद राख्नुपर्छ, क्यानाबिनोइड त्यो सटाइभा। अर्को टाइप्स अफ ड्रग के हुन्छ त? साइकोट्रोपिक ड्रग हुन्छ कि। साइकोट्रोपिक ड्रगले के गर्छ नि, हाम्रो यसले सेन्ट्रल नर्भस सिस्टमको एक्टिभिटिजलाई चेन्ज ल्याउँछ, कि त यसको एक्टिभिटिजले बढाइदिन्छ, मिन्स अलर्टनेस बढाइदिन्छ, तिमीले काम गर्न एकदम एक्टिभ बनाइदिन्छ, कि त एकदम ड्राउजी बनाइदिन्छ कि एकदम लेजी बनाइदिन्छ, एकदम तिम्रो सिएनएसलाई डिप्रेस गरिदिन्छ क्या। सो तिमीले एकदम निन्द्रा जस्तो लगाइदिन्छ। सो यसले तिम्रो अलर्टनेसलाई घटाइदिन्छ। सो के भएन मैले, यसले सिएनएस एक्टिभिटिजलाई अल्टर गर्छ, अल्टर भनेको चेन्ज गर्छ। यसले बढाउन पनि सक्छ सेन्ट्रल नर्भस सिस्टमको एक्टिभिटी, जसले गर्दा तिमी इनर्जेटिक फिल गर्छौ, एकदम अलर्ट फिल गर्छौ कि, अथवा यसले सिएनएस एक्टिभिटिजको लाई तिमीलाई घटाइदिन्छ कि, जसले गर्दा तिमीलाई एकदम थकान लागेको जस्तो फिल हुन्छ अनि एकदम स्लिपी फिल हुन्छ तिमीलाई। सो यो साइकोट्रोपिकमा तिनवटा क्याटेगोरीको ड्रग छ, जसमा हामी के पढ्छौँ त? ओपिएट्स पढ्छौँ, अनि सेडेटिभ, अनि अर्को स्टिमुलेन्ट, तिनवटा। सो ओपिएट्स, सेडेटिभ, स्टिमुलेन्टको बारेमा छुट्टै अलिक डिटेलमा पढौँ ल। सो नामै छ सेडेटिभ, स्याड, एकदम स्याड गरिदिन्छ तिमीलाई। सो सेडेटिभ वा अथवा अर्कोले के भन्छ त? ट्राङ्कुलाइजर गर्नु भन्छौँ। सो सेडेटिभ र ट्राङ्कुलाइजरले के गर्छ त? सेन्ट्रल नर्भस सिस्टमको एक्टिभिटीलाई डिक्रिज गर्छ। मैले के भने, यो साइकोट्रोपिक ड्रगले के गर्छ कि त सेन्ट्रल नर्भस सिस्टमको एक्टिभिटीले के गर्छ त? इन्क्रिज गर्छ वा डिक्रिज गर्छ। सो यो सेडेटिभले के गरिरहेछ त? सेन्ट्रल नर्भस सिस्टमको एक्टिभिटीलाई डिक्रिज गरिरहेछ। मिन्स यो के हो त? सिएनएस डिप्रेसेन्ट हो नि, स्टिमुलेन्ट होइन। सो यसले सेन्ट्रल नर्भस सिस्टमको एक्टिभिटीलाई डिक्रिज गरिरहेछ, जसले गर्दा मान्छे के हुन्छ त? स्लिपी हुन्छ अनि एकदम शान्ति हुन्छ। हेर, यसमा के हुन्छ नि, सेडेटिभ अनि एउटा अर्को हुन्छ हिप्नोटिक के। सो दुवैको काम त्यही हो, सुताउने नै हो। यसले के गर्छ, एकदम मान्छेले काम गरिदिन्छ कि एकदम टेन्सन फ्री रिल्याक्स्ड स्टेटमा लाग्छ कि मान्छेलाई। अनि यसैले बढी डोजमा दियो भने that will act as a hypnotic के। Sedative at higher dose act as a hypnotic, means सेडेटिभलाई नै हिप्नोटिकको रूपमा युज गरिन्छ हायर डोजमा। सो त्यो अर्को कुरा होइन, ट्राङ्कुलाइजर पनि सेम हो, सेडेटिभ पनि सेम हो। मिन्स यसले के गर्छ त? दुवैले कामनेस गर्छ। अनि यिनीहरूलाई के सेडेटिभ, हिप्नोटिक र ट्राङ्कुलाइजरहरूलाई स्लिपिङ पिल्सको रूपमा दिन्छ के। जो मान्छेलाई इन्सोम्निया भएको हुन्छ नि, सुत्न सक्दैन रातमा, रातमा कस्तो मान्छे सुत्न सक्दैन, जसलाई एकदम एङ्जाइटी भएको हुन्छ, एकदम टेन्सन भएको हुन्छ, एकदम डिप्रेस्ड हुन्छ, सो त्यस्तो त्यस्तो मान्छेमा यो औषधि स्लिपिङ पिल्सको रूपमा दिन्छ for the treatment of insomnia. Insomnia भने के हो?
निन्द्रा नलाग्ने।
Lack of sleep. So त्यस्तो त्यस्तो पेसेन्टलाई यो दिइन्छ। सो यो के के को फर्ममा आउँछ त यो औषधि, यो सेडेटिभ हिप्नोटिकहरू के के को फर्म, कुन कुन औषधिको नेममा आउँछ त? एउटा त बार्बिचुरेट अनि अर्को बेन्जोडाइजेपिन के। सो यसको औषधिको नाम त पुरै डिटेलमा याद गर्नु पर्दैन, तर यो बेन्जोडाइजेपिन जुन देखिरहेको छौँ नि, र अहिलेको इन्ट्रान्स मतलब यो मक टेस्टहरूमा नि एकदम डिटेलमा सोध्छ। सो त्यो क्वेसन बनाउने दाइहरू त एमबिबिएस पढिरहेको हुन्छ नि, त्यो सरहरूले खासै क्वेसन बनाउँदैनन् के। सो त्यति डिटेलमा हामीले जान्नु पर्दैन, किनकि सोध्दै सोध्दैन इक्जाममा। त्यत्रो औषधिको मात्र नाम, त्यो पुरै फार्माकोलोजीमा पछि गएर पढ्नुपर्छ कि यसको नाम। सो तर यसको ओभरअल के, यो बेन्जोडाइजेपिनमा यस लास्टमा के आइरहेछ? डाइजेपिन आइरहेछ। सो यसको मोस्ट फेमस एउटा ड्रग छ के, डाइजिपाम। डाइजिपाम। अनि लास्टमा जति पनि आउँछ नि, फ्लोराजिपाम, जति पनि यसको बेन्जोडाइजेपिनको औषधिको नाम आउँछ नि, सबमा यो लास्टमा जिपाम हुन्छ के, यो लास्टमा जिपाम हुन्छ। तिमीले बुझिहाल्छौ कि यो बेन्जोडाइजेपिनको हो। अर्को यसको बेस्ट इक्जाम्पल हामीले अहिले जान्नुपर्ने भनेको भेलियम हो के। यो बेन्जोडाइजेपिन यो भेलियमको फर्ममा आउँछ। सो भेलियम भनेर दियो भने हामीले बुझ्नुपर्छ कि यो बेन्जोडाइजेपिनको कुरा गर्दैछौँ। सो यो बेन्जोडाइजेपिन अनि बार्बिचुरेट के कोमा युज गरिन्छ त? स्लिपिङ पिल्समा युज गरिन्छ। यसले मान्छेलाई सुताउँछ, इन्सोम्नियाको ट्रिटमेन्टलाई युज गरिन्छ, हो कि नै? यो बार्बिचुरेटमा के हुन्छ नि, अर्को अर्को ड्रग्स आउँछ कि, अब धेरै ड्रग्स आउँछ। जस्तै यसको एउटा इक्जाम्पल के याद राख्नु, फेनोबार्बिटोन, यो एउटा ड्रग्स, एउटा थायोफिन हुन्छ, अर्को मिथोबार्बिटोन हुन्छ। सो धेरै हुन्छ, तर थायोपेन्टोन हुन्छ एउटा। सो त्यति यो छोडिदिनु, यो मात्र फेनोबार्बिटोन भनेर याद राख। खासै यो ड्रग्सको नाम त हामीले चाहिँदैन क्या यो, तर एउटा फेनोबार्बिटोन भनेर बार्बिचुरेट्समा। सो बार्बिचुरेट्स अनि त्यो बेन्जोडाइजेपिनलाई केमा युज गरिन्छ? त्यसलाई एङ्जाइटीमा युज गर्न सकिन्छ कि नै?
गर्न सकिन्छ।
डिप्रेसनमा युज गरिन्छ?
गरिन्छ।
गरिन्छ।
कुनै मान्छेले एकदम त्यो इपिलेप्सी लागेको छ कि उसको बडी पुरै सेक भइरहेछ भने उसमा दिन सकिन्छ?
सकिन्छ।
हो कि नै?
उसलाई त काम गर्न सक्, उसलाई काम गर्नु छ नि, उसलाई त सुताउनु छ नि, हो कि नै? ताकि उसको बडी काम डाउन होस्। सो इपिलेप्सीमा पनि हुन्छ। अनि उसको कुनै पेसेन्टको मसल एकदम एकदम धेरै कन्ट्र्याक्ट गरिरहेछ, एकदम मसल लाइक सेक गरिरहेछ बडी उसको भने मसल रिल्याक्सनको रूपमा पनि यसलाई दिइन्छ क्या। सो यसको धेरै युज हुन्छ। सो मेनली के भन्छ त, यसलाई स्लिपिङ पिल्सको रूपमा दिइन्छ। अनि कस्तो कस्तो मान्छेलाई सुताउनु पऱ्यो त त्यो बुझ्नु पऱ्यो। That is anxiety भएको मान्छेलाई, डिप्रेस भएको मान्छेलाई, जसलाई इपिलेप्सी भएको छ त्यस्तोलाई, एकदम बडी टेन्स छ त्यस्तो मान्छेलाई यो दिइन्छ। So this is known as sedative वा ट्राङ्कुलाइजर, जसले हाम्रो ब्रेनको सिएनएस एक्टिभिटिजलाई डिक्रिज गरिदिरहेछ। सो सिएनएस एक्टिभिटिज डिक्रिज गरिरहेछ भने यसले कुन न्युरो ट्रान्समिटरले काम गरिरह होला त? डोपामिन कि एसिटाइल कोलिन?
एसिटाइलकोलिन।
एसिटाइल कोलिन कि गाबा कि ग्लाइसिन?
एसिटाइल कोलिनबाट।
यसले सिएनएस एक्टिभिटिजलाई डिक्रिज गरिरहेछ। सो इन्हिबिटरी न्युरो ट्रान्समिटरले काम गर्नु पर्यो नि यसले त।
गाबा।
डोपा।
चार्ज खतम भयो।
जिएबिए।
होइन, इन्हिबिटरी न्युरो ट्रान्समिटरको इक्जाम्पल भन्नु त मलाई।
एउटा गाबा, एउटा एसिटाइल।
गाबा अनि ग्लाइसिन होइन मेन त दुईटा।
हजुर।
सो गाबा ग्लाइसिनले इन्हिबिटरी।
गाबाले घटाउँछ।
पेनको चार्ज नै खतम भयो।
के पेनको?
अहिले ल, यो म अलि भन्दै जान्छु ल, अलि हेर्दै गरौँ ल, 2 मिनटमा चार्ज भइहाल्छ।
गरिहाल्नु।
ल, यो ओपिएट्स अनि नार्कोटिक हेरौँ ल। ओपिएट्स र नार्कोटिक म भन्दै जान्छु, एकचोटि हेर्दै गर्नु ल।
भइहाल्छ दाइ तपाईँको।
ल, सो ओपिएट अनि नार्कोटिक यो के को लागि युज गरिन्छ त? बेसिकली पेन किलरको रूपमा युज गरिन्छ के। सो यो ओपिएट वा नार्कोटिक भन्छ नि, यो पेन किलरमा युज गरिन्छ। अनि पेन किलरको औषधिलाई हामी के भन्छौँ त? एनाल्जेसिक भन्छौँ कि एन्टिपाइरेटिक भन्छौँ?
एनाल्जेसिक।
अनि जसले फिभर कम गर्छ, बडी टेम्परेचर घटाउँछ, त्यसले के भन्छौँ त?
एन्टिपाइरेटिक।
एन्टिपाइरेटिक। पाइरिया भनेको फिभरको अगेन्स्टमा, मिन्स एन्टिपाइरेटिक। यो ओपिएट्सको सोर्स के हो त? यो एउटा प्लान्टको ल्याटेक्सबाट अब्टेन गरिन्छ के। सो कुन प्लान्टको कुन पार्टबाट अब्टेन भइरहेछ औषधि, त्यो पनि याद राख्नुपर्छ हामीले। सो यसको सोर्स के हो त? ल्याटेक्सबाट अब्टेन गरिन्छ, त्यो पनि पप्पी प्लान्टको। पप्पी प्लान्टको साइन्टिफिक नेम के हो त? पापाभर सोम्निफेरम। यो कुरा हामीले याद राख्नुपर्छ। सो मैले के भने, यो जति पनि साइकोट्रोपिक ड्रग छ नि, त्यसले ब्रेनको एक्टिभिटीले कि त बढाउँछ कि त घटाउँछ, हो कि नै? सो यो जुन नार्कोटिक छ, यसले के गर्छ त? यसले ब्रेनको एक्टिभिटीले घटाउँछ कि बढाउँछ? सो यसले पनि ब्रेनको एक्टिभिटी, सिएनएस एक्टिभिटीलाई घटाउँछ, मिन्स डिप्रेस गर्ने काम गर्छ। सो ओपिएट्स वा नार्कोटिकको नि अब उसको सोर्स अनुसार तिनवटा क्लासिफिकेसन हुन्छ कि, यो हामीले जान्नुपर्छ। सो यसमा के हुन्छ त? फर्स्टमा नेचुरल छ, हेर्नुभएको छ नेचुरल। सो यसमा नेचुरल छ, अर्को सेमी सिन्थेटिक छ, अर्को के छ त? सिन्थेटिक छ। सो यसमा नेचुरलमा के हुन्छ नि, लाइक डाइरेक्टली प्लान्टबाट एक्सट्र्याक्ट गरेको हुन्छ कि। सो प्लान्टको कुन पार्टबाट एक्सट्र्याक्ट गरेको हुन्छ त? ल्याटेक्सबाट। ल्याटेक्स पनि कसको त? पप्पी प्लान्टको, पापाभर सोम्निफेरमको। सो यसको इक्जाम्पल के हो त यो औषधिको, नेचुरली अब्टेन्ड ओपिएट्सको त? मर्फिन हो के। सो मर्फिन चाहिँ एकदम एकदम राम्रो एनाल्जेसिक हो के, तर योसँग एडिक्टिभ पोटेन्सियल हुन्छ, मिन्स बढी डोजमा लिँदै गएपछि नि जो मान्छे फ्रिक्वेन्टली लिइरहन्छ नि, सो त्यो मान्छेले यसको यो एउटा धेरै राम्रो इफेक्ट फिल गर्छ कि, लाइक एकदम रिल्याक्सवाला स्टेटमा जान्छ, एकदम मतलब उसले चिल पारेर लाग्छ कि, मजा आउँछ, एक्साइटमेन्ट आउँछ, प्लेजर दिन्छ त्यसलाई सर्ट टर्ममा। सो यो मर्फिन के हो त? यसमा यो एनाल्जेसिकको रूपमा पनि काम गर्छ, तर योसँग के हुन्छ त? एडिक्टिभ पोटेन्सियल हुन्छ, मिन्स एडिक्सन हुनसक्छ यसको युजले। अर्को यसबाट के आउँछ त? नेचुरलीबाट कोडिन आउँछ कि, CODEIN, जुन कि हामी कफ सिरपमा हेर्छौँ नि, यो कोडिन भन्ने, यो कोडिन कफ सिरपमा हुन्छ क्या। अनि हेर, कफ सिरपमा के हुन्छ नि, लाइक हाम्रो सुन्नु भइरहेछ नि त, हाम्रो त ब्रोङ्कसमा के हुन्छ, जब कफ भएपछि त्यो ब्रोङ्कसको जुन होल छ नि, त्यो प्वाल छ, सो त्यो एकदम सानो भइदिन्छ क्या, अनि त्यसमा म्युकसको प्रोडक्सन भइदिन्छ, अनि त्यसले गर्दा सास लिन एकदम गाह्रो हुन्छ। चार्ज भयो कि नै? ल, सो सपोज यो ब्रोङ्कस भयो भने यसमा के हुन्छ त? यो जब हामीलाई कफ हुन्छ नि, सो हामीलाई कफ भयो भने यो के हुन्छ त? यो एकदम पातलो भइदिन्छ, यसमा पनि म्युकस भइदिन्छ, हो कि नै? सो म्युकस भइदियो भने सास लिन गाह्रो हुन्छ हामीलाई, हो कि नै? सो त्यही भएर यो कोडिन दिइन्छ क्या। यो कोडिनले के गर्छ त? यो हाम्रो ब्रोङ्कसको मसल छ नि, त्यसलाई डाइलेट गरिदिन्छ कि, ठुलो भइदियो भने एयरको पासेज राम्ररीसँग हुनसक्छ, हो कि नै? अनि सास लिन पनि गाह्रो भएन। सो यो कोडिन के जस्तो काम गर्छ त? It act as a bronchodilator, जुन कि कफ सिरपमा युज गरिन्छ। सो नेचुरलको इक्जाम्पल हो मर्फिन र कोडिन। त्यसपछि सेमी सिन्थेटिक भनेको यो नेचुरललाई अलिकता मोडिफाई गरेर, आफ्नो अलि ह्युमन एक्टिभिटिजले मोडिफाई गरेर यो सेमी सिन्थेटिक बनाइन्छ कि। सो नेचुरलबाट के भन्छ त? सेमी सिन्थेटिक बन्ने हो।
सो सेमी सिन्थेटिक कुन हो त? एउटा बेस्ट इक्जाम्पल यो मर्फिनले मोडिफाई गरिन्छ के। यो मर्फिनको एकदम धेरै साइड इफेक्ट थियो, त्यसपछि त्यही भएर यसको के गरेर यसबाट अलिक मोडिफाई गरेर अर्को बनायो। सो यसबाट के गरिन्छ, यो मर्फिनलाई यसमा एसिटाइलेसन गर्छ के। सो एसिटाइलेसन गर्छ भने यसमा के भन्छ त? यो हिरोइन बन्ने हो कि। सबको सबले नाम सुन्ने होला नि, हिरो प्लस इन। सो यो हिरोइन भनेको के हो त? यो ड्रग्स हो, हो कि नै, जुन कि एकदम धेरै एब्युज हुन्छ। सो यो मर्फिनबाट बनेको हुन्छ। यो प्रोसेस हामीले जसरी पनि जान्नुपर्छ, लाइक मर्फिनको एसिटाइलेसनबाट के भन्छ त? डाइएसिटाइल मर्फिन भन्छ, जसको नाम के हो त? जसको नाम हिरोइन हो के। अनि यो मार्केटमा के को नाममा चल्छ त? स्म्याकको नाममा चल्छ, अथवा यसलाई ब्राउन सुगर पनि भन्छ। जस्तै यस्ता फिगरमा हेर्न सक्नुहुन्छ, यो ब्राउन सुगर हो। अनि यो के हो त? यो स्म्याक हो, मिन्स यो हिरोइन हो के। यसमा के हुन्छ नि, यो अलि हल्का इम्प्योर फर्ममा हुन्छ, अनि त्यसलाई अलिक प्युरिफाई गरेर यो वाला यो स्म्याकको फर्ममा आउँछ कि, हिरोइनको फर्ममा आउँछ। यो व्हाइट पाउडर जुन छ नि, सो यसमा के हुन्छ नि, एउटा कुरा याद राख्नुपर्छ, यसमा स्मेल हुँदैन के। सो एकदम साल्ट जस्तो देख्छ, हेर्न त साल्ट जस्तै देख्छ, क्रिस्टलको फर्ममा हुन्छ कि, यस्तो यस्तो क्रिस्टलको फर्ममा हुन्छ, एकदम पाउडर फर्ममा हुँदैन। सो यो क्रिस्टल के हुन्छ त? अडरलेस हुन्छ, यसमा स्मेलै आउँदैन, तर साल्टमा त स्मेल आउँछ नि। सो चेकिङ गर्दाखेरि यो साल्ट हो कि त्यो ड्रग्स हो भन्ने पत्ता लगाउँदाखेरि यो स्मेल गर्दाखेरि यो त्यो स्मेलै आउँदैन कि पुलिसहरूले। अनि यो क्रिस्टल फर्ममा आउँछ। सो यसको चारवटा नाम, यो कहाँबाट बनिरहेछ त? मर्फिनको एसिटाइलेसनबाट बनिरहेछ, जसको नाम डाइएसिटाइल मर्फिन हो। यो अर्को यसको नाम के हो त? हिरोइन हो, स्पेसली हिरोइन भनेर चिनिन्छ। यो मार्केटमा स्म्याकको फर्ममा आउँछ वा यसलाई ब्राउन सुगर पनि भन्छन्। सो एउटै यो पुरै नाम हो। अनि यो एकदम डेन्जरस हो के, एकदम डेन्जरस नार्कोटिक हो। सो क्वेसनमा सोध्यो मोस्ट डेन्जरस नार्कोटिक भनेर भने कुन बुझ्नुपर्छ त हामीले? हिरोइन। हिरोइन बढी डेन्जर हुन्छ, यति यति बुझ न। ल,
ऐश्वर्या राय, सलमान
भयो भयो, छोड। ओए सचिन भाइ कहाँ गइरहेछौ?
ए सुतेर।
मोस्ट डेन्जरस नार्कोटिक भनेर सोध्यो भने that is heroine हो के। सो मोस्ट डेन्जरस किन हुन्छ यो मोस्ट डेन्जरस किन भनेको हो? किनकि योसँग एकदम एडिक्टिभ पोटेन्सियल हुन्छ क्या। एडिक्टिभ भनेको एकदम धेरै एडिक्सन हुन्छ। एडिक्सन किन भइहाल्छ? किनकि यो जब मान्छे खान्छ नि, सो उसले कस्तो फिल आउँछ त? युफोरियाको फिल आउँछ के, एकदम हुन्छ नि आसमानमा उडेको जस्तो फिल आउँछ, मतलब एकदम एक्साइटमेन्ट भइहाल्छ कि, अनि एकदम प्लेजर आउँछ, एकदम इन्स्ट्यान्ट प्लेजर दिन्छ कि, मजा आउँछ त्यो खाँदाखेरि। त्यही भएर यसमा के हुन्छ त? एडिक्टिभ पोटेन्सियल हुन्छ। प्लस यसले गर्दा यो बार बार यदि कुनै मान्छे नि एकदम यो बार बार रिपिटेटिभ म्यानरमा लिइरहेछ भने, यो रिपिटेटिभ म्यानरमा लिइरहेछन् भने के हुन्छ त? बडीमा हाम्रो के हुन्छ त? टोलरेन्स डेभलप भइदिन्छ क्या। यो टोलरेन्स भन्ने टर्म सुन्नुभएको छ?
रेजिस्टेन्ट।
यो टोलरेन्स भनेको रेजिस्टेन्स भइदिन्छ। मतलब यो भन्नुको मतलब के हो? सपोज हाम्रो बडीले पहिला 20 एमजीले यतिको रेस्पोन्स दिइरहेको थियो, यतिको। सो 20, अब त्यही रेस्पोन्स पाउनलाई के गर्नुपर्छ त? यो बिस्तारै खाँदा खाँदा नि यसको रेस्पोन्स घटिहाल्छ के। त्यति यो यति त धेरै मजा आउँथ्यो, अब कम मजा आउँछ उसलाई। फेरि अझै खाँदाखेरि टाइम समय समयमा यो अब मजा यति आउँछ के। अब फेरि यतिको मजा ल्याउनलाई नि हामीले डोज बढाउनुपर्छ। सपोज 20 एमजी खाइरहेको थियो भने अब कति कति एमजी खानुपर्छ त? 40 एमजी खानुपर्छ त्यही रेस्पोन्स पाउनलाई, बुझ्नुभयो नि? सो बडीले के गर्छ त? टोलरेन्स डेभलप गरिदिन्छ, रेसिस्टेन्स डेभलप गरिदिन्छ त्यसको एगेन्स्टमा। सो त्यही भएर एकदम डेन्जरस भइदिन्छ। अब त्यही रेस्पोन्स पाउनलाई त्यो मान्छेले के गर्छ त? धेरै डोजको खान्छ। अनि यदि त्यो उसले आफ्नो पाएको डोज पाएन भने, जति जति त्यसको डोज छ नि रिक्वायरमेन्ट, त्यति पाएन भने त्यो मान्छेमा कस्तो सिम्टम्स देखिन्छ त? विड्रल सिम्टम्स देखिन्छ। अचानक छोडिदियो भने वा त्यति युज गरेन भने त्यसको बडीमा के देखिन्छ त? विड्रवल सिम्टम्स देखिन्छ क्या। सो त्यो विड्रल सिम्टम्स पनि एकदम धेरै डेन्जरस हुन्छ क्या। बडी सेक गर्न थाल्छ, बडी कुनै प्रपरली काम गर्न सक्दैन क्या, मेन्टल स्टेट राम्रो हुन सक्दैन। सो त्यो विड्रल सिम्टम्स पनि दुइटा हुन्छ क्या। मतलब एउटा बडी त फिजिकली डिपेन्डेन्ट भइसकेको हुन्छ त्यसमा, हो कि नै? अनि अर्को एउटा साइकोलोजिकली डिपेन्डेन्ट भइसकेको हुन्छ क्या। सो साइकोलोजिकली कसै त त्यसमा इमोसनली डिपेन्डेन्ट भइदिन्छ के। सो मान्छेले खायो भने राम्रो फिल गर्छ, खाएन भने उसले केही कामै गर्न सक्दैन। अर्को बडीको नर्मल फिजियोलोजिकल फङ्सनको लागि पनि त्यो बडी जबसम्म त्यति मात्रामा चाहिँदा पुगेन नि बडीलाई, तबसम्म बडीले त्यो राम्ररी काम गर्न सक्दैन। सो विड्रल सिम्टम्स देखिन्छ। किन देखिन्छ त? बडी त्यसमा अलरेडी डिपेन्डेन्ट भइसकेको हुन्छ कि। नर्मल फङ्सनको लागि पनि त्यो बडीलाई त्यति चाहिन्छ। अर्को हुन्छ, अर्को के छ त यसमा?
ओपिएट्समा मैले नेचुरल भने, सेमी सिन्थेटिक भने, नेचुरलमा मर्फिन भने, कोडिन भने। अर्को यसमा सेमी सिन्थेटिकमा एउटा के भन्छ, हिरोइन भने, जसको चारवटा नाम छ, diacetyl morphine, brown sugar, smack। अर्को एउटा छ सिन्थेटिक। के सिन्थेटिक भनेको यो पुरै ल्याबमा प्रिपेयर गरिन्छ। सो सिन्थेटिक ल्याबमा प्रिपेयर गरिन्छ, जसको बेस्ट इक्जाम्पल के छ? पेथिडिन अनि मिथाडियोन। यो हामीले अहिले बनाएको हो कि यसको साइड इफेक्ट हेर्दाखेरि अहिले फेरि नयाँ बनाउनु पऱ्यो, किनकि यो एकदम धेरै एडिक्टिभ छ। सो त्यसपछि त्यस भएर यो दुवै के हो, एउटा मोस्ट मतलब एफेक्टिभ के हो त? एनाल्जेसिक हो कि पेन किलर, जुन कि सर्जरीको दौरानमा युज गरिन्छ। एकदम जहाँ एक्सेसिभ पेन हुन्छ नि, त्यो बेला युज गरिन्छ। जहाँ पारासिटामलहरू त्यस्तो त्यस्तो एनसेड्स त्यस्तो त्यस्तो औषधिहरू काम लाग्दैन।
एक्सिडेन्टको केसमा होइन त, हात खुट्टा काटिहाल्छ।
काटिसक्यो भने त्यस्तो केसमा यस्तो युज गरिन्छ। सो केमिस्ट्रीमा पनि यो याद राख्नुपर्छ यो एनाल्जेसिकको नाम। त्यही भएर यो पेथिडिन अनि मिथाडियोन यो याद राख्नु पर्यो ल। पेथिडिन, मिथाडियोन एप्लाइड एस्पेक्टबाट यसको क्वेसन बन्छ कि केमिस्ट्रीबाट पनि। त्यही भएर यो किन बनाइयो त? यो एडिक्टिभ हुँदैन के अहिले। पेथिडिन अनि मिथाडियोन के हो त? सिन्थेटिक हो, ल्याबमा बनाएको हो, त्यही भएर यो एडिक्टिभ होइन। सो यो राम्रो हो के। सो मैले के भने, माथिको दुईवटा भने नि, माथि सेडेटिभ पढ्यौँ, ट्राङ्कुलाइजर जुन कि बार्बिचुरेट अनि बेन्जोडाइजिपिन, अर्को नार्कोटिक पढ्यौँ, ओपिएट्स पढ्यौँ। त्यसपछि अब अर्को के भयो त? स्टिमुलेन्ट बाँकी रह्यो क्या। सो स्टिमुलेन्टले के गर्छ? यो दुइटाले, यो सेडेटिभ वा ट्राङ्कुलाइजर अनि ओपिएट नार्कोटिकले के गरिदिरहेको थियो त? सेन्ट्रल नर्भस सिस्टमको एक्टिभिटिजलाई डिक्रिज गरिदिरहेको छ, हो कि नै? पेसेन्टलाई एकदम ड्राउजी बनाइदिरहेको थियो, एकदम स्लिपी बनाइदिरहेको थियो कि नै? उसको एक्टिभिटिजलाई डिक्रिज गरिदिरहेको थियो, अलर्टनेसलाई कम गरिदिरहेको थियो दुवैले, हो नि? तर यसले के गर्छ त? स्टिमुलेन्टले, नामै स्टिमुलेन्ट छ कि। सो यो स्टिमुलेन्टले के गर्छ त? सेन्ट्रल नर्भस सिस्टमको एक्टिभिटीलाई इन्क्रिज गरिदिन्छ, मिन्स सिएनएसलाई स्टिमुलेट गरिदिन्छ कि। सो सिएनएसलाई स्टिमुलेट गर्छ भने मैले सोधेँ, ब्लड ब्रेन बेरियरलाई क्रस गर्छ कि नै?
गर्नु पर्यो।
गर्छ। ब्लड ब्रेन बेरियरलाई क्रस गरेर अन्त ब्रेनमा छिर्छ नि, अनि त्यहाँ गएर आफ्नो इफेक्ट देखाउने हो क्या।
इन्हिबिट गरेर पनि छिर्नै पर्छ, पास गर्नै पर्छ, होइन दाइ?
अँ, सो स्टिमुलेन्टको इक्जाम्पल के हो त? स्टिमुलेन्टमा कुन कुन ड्रग्सहरू पर्छ त? क्याफिन पर्ने। सो क्याफिन केमा आउँछ त? क्याफिन पर्ने, क्याफिन के केमा राखेर बेच्छ त ड्रग्सको रूपमा? सो क्याफिन हेर, कोल्ड ड्रिङ्कमा पनि हुन्छ, जस्तै तिमीले कोका कोला खायो भने त्यहाँ पनि क्याफिन हुन्छ। एकचोटि त्यो लेबलिङ पढ्नु। सो कोका कोलामा पनि त्यो क्याफिनहरू राख्छन्। सो त्यसले गर्दा पनि त्यसले त्यसमा कोल्ड ड्रिङ्कहरूमा हाल्छन्, हो कि नै? अर्को टी पनि भइहाल्यो, चायमा पनि त हुन्छ नि, तब त मान्छेले बार बार खान मन लाग्छ। अर्को कफीमा भयो। सो टी भनेको अर्को साइन्टिफिक नाम के हो यसको? थिया भन्छ क्या, टीलाई थिया भन्छ। अनि कफीलाई कफिया अराबिका। यो कुन प्लान्टबाट अब्टेन गरिन्छ त? कफिया अराबिका। टी कसलाई, टी कुन प्लान्टबाट अब्टेन गरिन्छ त? थियाबाट, थिया भन्छ क्या त्यसलाई। कफी भनेको कफिया अराबिका भनेको त थाहा भइहाल्छ, टी भनेको थिया याद राख। अर्को आउँछ स्टिमुलेन्टमा भनेको सबलाई थाहा होला, सुपरम्यान ड्रग भनेर, एम्फिटामाइन्स भनेर, हो कि नै? सो एम्फिटामाइन्स के हो त? यसलाई के भन्छ त? सुपरम्यान ड्रग के, एकदम सुपरम्यान जस्तो फिल आउँछ। सो सुपरम्यान ड्रग भनेर क्वेसनमा सोध्यो भने that is amphetamine. यसले के गर्छ त? ब्रेनको एक्टिभिटीलाई स्टिमुलेट गर्छ, यो स्टिमुलेन्ट हो। यो अर्को यसको नेम के हो त? पेप पिल्स भन्छ कि यसलाई, यो पनि याद राख्नु होला। पेप पिल्स भनेर सोध्यो भने that is known as एम्फिटामाइन्सलाई भनिरहेछ, एम्फिटामाइन्सलाई पेप पिल्सको रूपमा पनि चिनिन्छ क्या। सो पेप पिल्स भनेर सोध्यो भने के हो त? एम्फिटामाइन्स। अर्को के छ त? यो सिन्थेटिक, यसलाई के भन्छ? सिन्थेटिक एड्रिनालिन भन्छ क्या। थाहा छ किन? यो एकदम यसले के गर्छ नि, एड्रिनालिन जस्तै त्यो ब्लड प्रेसर बढाइदिन्छ क्या। अनि ब्लड प्रेसर बढ्यो भने अलि मान्छेमा एनर्जी आइहाल्छ त्यो बेला। सो यसलाई के एम्फिटामाइन्सलाई सिन्थेटिक एड्रिनालिनको रूपमा पनि भनिन्छ, किनकि आफूले बनाएको हो, सिन्थेटिक फर्म हो, तर एड्रिनालिन जस्तै रेस्पोन्स देखाउँछ, एकदम एकदम हाई एनर्जेटिक फिल गर्छ यो मान्छे खाएपछि। त्यही भएर स्पोर्ट्सम्यानहरूले स्पोर्ट्स खेल्दाखेरि यसलाई धेरै एब्युज गर्छन् के। नर्मली मान्छेले पनि खाइरहेको हुन्छ, तर खानु हुँदैन, because योसँग पनि के हुन्छ त? एडिक्टिभ पोटेन्सियल हुन्छ धेरै, यसको धेरै साइड इफेक्ट हुन्छ क्या, त्यही भएर खानु हुँदैन। सो यो सिन्थेटिक एड्रिनालिन जस्तो कसको फङ्सन हुन्छ त? कुन ड्रग्सको त? That is एम्फिटामाइन्सको।
यो सबै सर योहरू पनि यो एडिक्टिभ नै हुन्छ।
एडिक्टिभ नै हुन्छ। यो क्याफिन तिमी कफी किन खान्छौ? बार बार कफी खान्छौ, त्यसमा क्याफिन हुन्छ, त्यो क्याफिन पनि स्टिमुलेन्ट हो। मैले त फोटो लिनलाई मात्र त्यो कफी हातमा समातेको हुन्छु कि, म कहिले नि खाँदिनँ चिया कफी, कहिले नि खान्न। अर्को यसमा हेर, क्याफिन, एम्फिटामाइन, निकोटिन तिनवटा भयो नि। सो अर्को के छ एउटा लास्टतिर निकोटिन भन्ने। निकोटिन भने केमा आउँछ त? टोब्याकोमा आउँछ, हो कि नै? अनि स्मोकिङको फर्ममा आउँछ। सो यसले के गर्छ नि, यो निकोटिन पहिला भन त कुन फ्यामिलीबाट आउँछ यो निकोटिन र टोब्याको जुन छ नि प्लान्ट, यो यो सोलानेसी फ्यामिलीबाट आउँछ। त्यो निकोटिन कहाँबाट अब्टेन गरिन्छ त? यो एउटा प्लान्टबाट अब्टेन गरिन्छ जसको नाम के हो त? निकोटिना टुब्याकम। सो यसले के गर्छ नि, हाम्रो एड्रिनल ग्ल्यान्डले स्टिमुलेट गर्छ के। यो याद राख्नु यो कुरा, यो चाहिन्छ। यसले के गर्छ नि, हाम्रो एड्रिनल ग्ल्यान्डले स्टिमुलेट गर्छ। अनि त्यसलाई एड्रिनल ग्ल्यान्ड स्टिमुलेट भयो भने त के प्रड्युस हुन्छ त? एड्रिनालिन प्रड्युस हुन्छ। अनि एड्रिनालिन प्रड्युस भयो भने हाम्रो ब्लड प्रेसर अनि हार्ट रेट बढ्छ कि नै? यसले एड्रिनालिनले के गर्छ? भ्यासो कन्स्ट्रिक्सन गर्छ कि भ्यासो डाइलेसन गर्छ? ब्लड भेसललाई पातलो गरिदिन्छ, कन्स्ट्रिक्ट गरिदिन्छ, त्यही भएर प्रेसर बढिहाल्छ। सो यसले हाम्रो ब्लड प्रेसर बढाइदिन्छ अनि हार्ट रेट पनि, ब्लड प्रेसर बढ्यो भने हार्ट रेट पनि बढिहाल्छ। छिटो छिटो हार्टले पम्प गर्नु पऱ्यो। सो छिटो छिटो हार्टले पम्प गर्नु पऱ्यो, छिटो छिटो काम गर्नु पऱ्यो भने हार्ट मसल त थाकिहाल्छ नि। अब बार बार एकदम धेरै हाई हाई रेटले हाम्रो ब्लड बिट गर्छ भने, हार्ट बिट गर्छ भने त्यसले के गर्छ त? हाम्रो हार्टको मसल त विक भइहाल्छ। सो त्यसले गर्दा के हुन्छ त? हाम्रो हार्टमा प्रब्लम आउँछ, जसलाई हामी के भन्छौँ त? कार्डियोभास्कुलर डिजिज। मिन्स हार्टमा आउँछ, ब्लड भेसलमा पनि प्रब्लम आउँछ। सो त्यसले के गर्छ त? कार्डियोभास्कुलर डिजिज गर्छ। कसले त? निकोटिनले। किन? किनकि यसले एड्रिनल ग्ल्यान्डले स्टिमुलेट गर्छ, एड्रिनालिन प्रड्युस गर्छ, बीपी बढाउँछ, जसले गर्दा हार्ट मसलमा धेरै प्रेसर पर्छ, हार्ट मसल कमजोर हुन्छ। अनि त्यसले गर्दा के हुन्छ त? ब्लड भेसलमा अनि हार्ट मसलमा पछि प्रब्लम आउँछ क्या। सो निकोटिन के हो त? स्टिमुलेन्ट त हो। किन? किनकि यसले ब्लड प्रेसर बढाइरहेछ, अलर्टनेस बढाइरहेछ, सिएनएसको एक्टिभिटीले यसले बढाइरहेछ, हो कि नै? सो यो निकोटिन अब हेर के के को फर्ममा आउँछ त? यो निकोटिन केमा आउँछ त? टोब्याकोमा आउँछ, सिगरेटमा आउँछ, हो कि नै? त्यो दुईवटा फर्ममा आउँछ के त। कि त यसलाई स्मोकको फर्ममा सिगरेटमा युज गरिन्छ हो नि, अर्को यो टोब्याकोको फर्ममा यसलाई च्युइङ फर्ममा युज गरिन्छ। सो त्यसमा पनि के हुन्छ त? निकोटिन भयो टोब्याकोमा, हो नि। अर्को के भयो त? सिगरेटमा युज गरिन्छ त्यही टोब्याको। सो त्यहाँ पनि के आयो त? निकोटिन आयो, हो नि, आयो नि। सो त्यहाँ के आयो त? सिगरेटको फर्ममा आयो, अर्को च्युइङ फर्ममा आयो, दुईवटा फर्ममा। सो यहाँबाट अलिकता स्मोकिङको बारेमा पनि जानिहालौँ। यो निकोटिन पढिरहेछौँ भने यहाँबाट हामी अहिले smoking, tobacco smoking, tobacco त युज गर्छ नि, त्यो सिगरेटमा के गर्छ? टोब्याको हालेको हुन्छ भने अनि त्यहीलाई के स्मोक गर्छन् मान्छेहरूले। सो त्यहाँ के हुन्छ त? निकोटिन हुन्छ। सो निकोटिनले के गर्छ त? एडिक्सन गराउँछ त्यो टोब्याको। सो त्यसमा हेर, यो जुन टोब्याको छ नि, टोब्याको केबाट अब्टेन गरिन्छ त? एउटा ड्राई त्यो निकोटिना टोब्याकम जुन प्लान्ट छ नि सोलानेसी फ्यामिलीको, सो सोलानेसी फ्यामिलीको निकोटिनिया टोब्याकम जुन प्लान्ट छ त्यसको लिभ्सलाई सुकाएर अनि त्यसबाट बनाइन्छ क्या। सो यस्तो पात यस्तो हुन्छ क्या, यस्तो ठुलो ठुलो पात हुन्छ, लामो लामो, अनि त्यसलाई सुकाएर अनि त्यसपछि बनाइन्छ त्यो टोब्याको। यसको ओरिजिन कहाँबाट भएको थियो? यस्तो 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 सामानको ओरिजिन हामीले नेपालमा भएको छैन, यो अमेरिकाबाट ओरिजिन भएको थियो कि टोब्याको। त्यो टोब्याको ओरिजिन चाहिँ अमेरिकाबाट आएको हो। यसमा यो टोब्याकोमा यो स्मोकिङ गर्दाखेरि त्यसमा एडिक्टिभ सब्सटान्स के हुन्छ त? निकोटिन हुन्छ। त्यो टोब्याकोलाई हामी स्मोकको फर्ममा युज गर्छौँ नि, सो त्यसमा भएको निकोटिनले एडिक्सन गराउँछ के। सो त निकोटिनले के गर्छ त? एडिक्सन गराउँछ। यो कार्सिनोजेनिक हो कि नै?
छैन।
Not carcinogenic. यो कार्सिनोजेनिक होइन कि, यसले के गर्छ? मात्र एडिक्सन गराउने हो। So nicotine in cigarette stimulate the release of adrenaline. मैले माथि लेखाइदिएछु। निकोटिनले के गर्छ त? एड्रिनालिनको सिक्रेसन गराउँछ अनि हार्ट मसलमा यसले कार्डियोभास्कुलर इफेक्ट देखाउँछ, हो कि नै? अर्को के, यो जुन टोब्याको स्मोक हुन्छ नि, जुन हामी सिगरेटमा जलाउँछौँ, सो टोब्याको स्मोक त्यसमा के के हुन्छ त? कार्बन मोनोअक्साइड हुन्छ अनि अर्को पोलिसाइक्लिक हाइड्रोकार्बन लाइक बेन्जोपाइरिन हुन्छ। यो कार्बन मोनोअक्साइड हुन्छ यसमा, स्मोकमा के हुन्छ त? कार्बन मोनोअक्साइड, अर्को पोलिसाइक्लिक हाइड्रोकार्बन अनि अर्को थर्डमा टार हुन्छ क्या। टार भन्ने एउटा ग्रुप अफ केमिकल्स नै हो क्या। यसमा धेरै केमिकल्सहरू पर्छन्। सो यसमा कार्बन मोनोअक्साइडले के गर्छ? यो मैले रेस्पिरेटरी सिस्टम पढाउँदाखेरि भनेको थिएँ नि, कार्बन मोनोअक्साइडको कन्सन्ट्रेसन बडीमा भयो भने कार्बोक्सी हेमोग्लोबिन बन्छ नि?
बन्छ।
हजुर।
सो यो कार्बन मोनोअक्साइडले हेमोग्लोबिनसँग कम्बाइन गर्छ अनि त्यसपछि सास लिन गाह्रो हुन्छ। सो मान्छेले के हुन्छ त? सफोकेसन हुन्छ, हो कि नै? किनकि कार्बन मोनोअक्साइडको एफिनिटी बढी छ एज कम्पेयर टु अक्सिजनसँग बाइन्ड गर्ने। सो त्यसले कार्बन मोनोअक्साइडसँग बाइन्ड गर्छ, हो कि नै? कति टाइम्स बढी हुन्छ भन त?
250।
250 टाइम्स, 250 टाइम्स बढी हुन्छ यसको एफिनिटी। कसको त? कार्बन मोनोअक्साइडको फर अक्सिजन। सो अक्सिजनले कार्बन मोनोअक्साइडसँग बाइन्ड गर्छ, त्यही भएर सास लिन हामीलाई गाह्रो हुन्छ, अक्सिजन एभाइलेबल हुँदैन। यो जुन पोलिसाइक्लिक हाइड्रोकार्बन छ नि, त्यो चाहिँ कार्सिनोजेनिक हो के, त्यसले चाहिँ क्यान्सर कज गराउने हो। सो जुन मान्छे चुरोट खाइरहेको हुन्छ नि, सो त्यसमा क्यान्सर गराउने सब्सटान्स के हो त? That is polycyclic hydrocarbon के। सो पोलिसाइक्लिक हाइड्रोकार्बनले क्यान्सर गराउने हो। सो अर्को यसको हार्मफुल इफेक्टहरू के के हुन्छ त स्मोकिङको? सो त्यसमा रेस्पिरेटरी सिस्टम हेर्ने हो भने यो पोलिसाइक्लिक हाइड्रोकार्बन बेन्जोपाइरिन जसको एउटा कम्पोनेन्ट हो। सो त्यो बेन्जोपाइरिनले के गर्छ त? लङ्स क्यान्सर गराउँछ के।
अर्को यो ब्रोङ्कोल्समा गयो भने ब्रोङ्कियल्सलाई इन्फ्लेम गराइदिन्छ, त्यता इन्फ्लामेसन हुन्छ अनि ब्रोङ्काइटिस हुन्छ। पछि के स्मोकिङमा मोस्ट एउटा क्यारेक्टरिस्टिक फिचर भनौँ नि, सो त्यो स्मोकरमा के हुन्छ त? एम्फाइसिमा हुन्छ। एम्फाइसिमामा के हुन्छ त?
स्मोकिङ गर्ने मान्छेमा
अल्भिलाईहरू ड्यामेज गरिदिन्छ। अल्भिलाईको सर्फेस एरिया के हुन्छ त यसमा? डिक्रिज गरिदिन्छ, हो कि नै? अल्भिलाईको सर्फेस एरिया डिक्रिज गरिदिन्छ। सो ग्यासियस डिफ्युजनको लागि सर्फेस एरिया कम भयो भने राम्रोसँग डिफ्युजन हुँदैन अक्सिजनको, अनि मान्छे सफोकेट हुन्छ, सास लिन उसलाई पनि गाह्रो हुन्छ। अर्को माउथबाट चिउ गर्छ, जस्तै यो टुब्याको हामीले के गर्छौँ, टुब्याको त मुखबाट खान्छ नि, त्यो जुन मान्छे चिउ गर्छ, सो त्योबाट त्यसले गर्दा के हुन्छ त? माउथ क्यान्सर हुन्छ। सो त्यसले स्मोक गर्यो भने के हुन्छ त? लङ्स क्यान्सर। चिउ गर्यो भने माउथ क्यान्सर हुन्छ। तर कम्पोनेन्ट चाहिँ के हो त? टुब्याको त हो नि त्यसलाई। अर्को यसले के गर्छ त? कार्डियोभास्कुलर डिजिज गर्छ। कार्डियोभास्कुलर डिजिज किन गर्छ?
त्यही ब्लड प्रेसर हाई भएको।
एड्रेनालिनको सेक्रेसन बढाइदिन्छ अनि बीपी बढाउँछ।
यसले एड्रिनालिनको सिक्रेसन बढाउँछ, अनि जसले गर्दा के हुन्छ त? बीपी हाई हुन्छ। अब हाई बीपी भयो, हार्टलाई धेरै काम गर्नु पर्यो, हार्ट मसल विक हुन्छ, त्यही भएर के हुन्छ त? उसलाई डिजिज लाग्छ। सो पहिला यो गरिहालौँ, त्यसपछि अल्कोहलिजम भन्छु, न त एकैचोटि सेचुरेट भइन्छ। ल टुब्याको।
बाई।
हजुर।
टोब्याकोलाई दुईटा फर्ममा लिन्छ।
अँ, एउटा त्यो चुरोट खान्छ नि त्यो मान्छेले, एउटा त्यो स्मोकको फर्ममा लिन्छ, अनि अर्को एउटा मुखमा चबाउँछ नि, त्यसले के भन्छ नेपालीमा?
चुरोट अनि सुर्तीमा। सुर्ती।
सुर्ती भन्छ नेपालीमा।
सुर्ती।
हजुर दाइ, सुर्ती भन्छ,
हजुर।
सुर्ती।
खैनी भन्छ।
अँ, त्यो खैनीको रूपमा लिन्छ नि, अनि एउटा त्यो स्मोकको त्यो सिगरेटको फर्ममा लिन्छ, सिगरेट स्मोक गर्छन्। सो टोब्याको स्मोकिङको क्वेसन गरौँ ल। टोब्याको is use for चिमिङको लागि युज गरिन्छ, स्मोकिङको लागि युज गरिन्छ, अनि त्यसलाई त्यसको पाउडर बनाएर, त्यो टोब्याको पाउडर बनाएर त्यो नाकबाट लिन्छ के, जसलाई हामी जस्तै ड्रग्स लिन्छ नि, सो त्यसलाई भन्छौँ स्नफिङ के। स्नफिङ के हो त? नाकबाट लिन्छ, त्यो पाउडर फर्ममा राखेर अनि त्यसपछि त्यसलाई नाकबाट लिन्छ। सो टोब्याकोलाई कुन कुन फर्ममा लिन्छ?
मलाई लाग्यो बिडीको फर्ममा लिन्छ स्नफिङ भनेको।
सो के?
मलाई लाग्यो दाइ कि बिडीको फर्ममा लिन्छ कि स्नफिङ भनेको।
होइन, नाकबाट लिन्छ पाउडर फर्म बनाएर। अब कोही कुन कुन तरिकाले युज गरिरहेको होला, त्यो छोडिदेऊ। त्यो चिविङ भयो, अनि स्मोकिङको फर्ममा युज गर्यो, अनि त्यसपछि स्नफिङको फर्ममा। सो तिनटै फर्ममा टोब्याकोलाई युज गर्न सकिन्छ। सो यसको आन्सर के भयो? All of these.
All of above.
ल, अर्को 10 नम्बरमा के भन्दैछ? The use of tobacco was originated in, कहाँ ओरिजिन भएको थियो त?
America.
America. खासै इम्पोर्टेन्ट छैन यो क्वेसन। क्वेसन नम्बर 11मा which component of tobacco smoke is carcinogenic? कुन चाहिँ कार्सिनोजेनिक हो त?
Polycyclic aromatic hydrocarbon.
Polycyclic aromatic hydrocarbon.
Carbon मोनोअक्साइडले त अक्सिजनको एभाइलेबिलिटी कम गरिदिन्छ, हो कि नै? निकोटिनले के गर्छ त? एडिक्सन गराउने हो। सो एडिक्टिभ पोटेन्सियल कोसँग हुन्छ त? निकोटिनसँग। सो सीमा के भन्छ? पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन, यसले के गर्छ त? एडिक्सन गराउने हो कि नै? अनि डीमा के भन्छ? डीमा बोथ बी एन्ड सी भनेछ। निकोटिनले मात्र एडिक्सन गराउने हो कि, यो कार्सिनोजेनिक होइन, त्यही भएर डी यसको एन्सर भएन। अर्को 12 number, क्यान्सर कजिङ हो के।
carcinogenic भनेको क्यान्सर।
कार्सिनोजेनिक भनेको जसले जुन एजेन्ट वा जुन केमिकल जुन सब्सटान्सले क्यान्सर गराउँछ नि, त्यो कार्सिनोजेनिकमा मैले धेरै पढाएको थिएँ। जस्तै भाइरसले पनि
हजुर दाइ।
हजुर।
भाइरस पनि कार्सिनोजेनिक हो, बायोलोजिकल हुन्छ, केमिकल हुन्छ, फिजिकल हुन्छ कार्सिनोजेनिक। फिजिकलमा भएको रेडिएसन भयो फिजिकलमा, बायोलोजिकलमा भनेको भाइरसहरू भयो, जस्तै इपिस्टिन बार भाइरसले बर्किट लिम्फोमा गराउँछ, हो कि नै? अनि अर्को के भयो त? केमिकल भयो। केमिकल भनेको ड्रग्सहरू भयो, यस्तै सब्सटान्सहरू भयो, polycyclic aromatic hydrocarbon.
एउटा
12 madam, smoking addiction is harmful because it produces polycyclic aromatic hydrocarbon which causes. स्मोकिङको addiction harmful हो because यसले पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन प्रड्युस गर्छ। अनि यो पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बनले के गर्छ त? ब्लड सुगर बढाउँछ कि अक्सिजन
क्यान्सर।
क्यान्सर गर्छ।
ट्रान्सपोर्ट घटाउँछ कि ग्रोथ हटाउँछ? यसले
क्यान्सर
Cancer गराउँछ।
cancer cause गर्छ नि। अनि यसले के गर्छ त? रिडक्सन इन अक्सिजन ट्रान्सपोर्ट त्यो कार्बन मोनोअक्साइडले गराउने हो। अर्को 13 नम्बरमा, which of the following disease is associated with smoking?
All.
ल, Bronchitis
All of the.
All of above.
भनेको त्यो ब्रोङ्कियल्सको इन्फ्लामेसन गराउँछ कि नै? जुन ब्रोङ्काइ छ त्यसको पनि इन्फ्लामेसन गराइदिन्छ। सो त्यसमा के हुन्छ त? ब्रोङ्कियल्सको एपिथेलियमहरू डाइलेट भइदिन्छ। एम्फाइसिमा भनेको अल्भिलाईको सर्फेस एरिया डिक्रिज भइदिन्छ। लङ्स क्यान्सर भनेको त्यो कार्सिनोजेनले गराउने हो। सो सबै चाहिँ स्मोकिङमा हुँदो रहेछ। अर्को टोब्याको कन्टेन्ट, टोब्याकोमा के हुन्छ?
निकोटिन।
कोडिन हुन्छ कि Morphine हुन्छ कि निकोटिन हुन्छ?
Nicotine.
सो टोब्याकोमा के हुन्छ त?
निकोटिन।
Nicotine.
Nicotine हुन्छ, जसले गर्दा एडिक्सन हुने हो, हो नि?
Nicotine.
ल, निकोटिन can causes, निकोटिनले गर्दा के हुन्छ त?
निकोटिनको धेरै साइड इफेक्ट हुन्छ क्या।
भोमिटिङ।
अब त्यो मान्छेले युज गर्छ भने त्यो मसल्स क्राम्प हुन्छ, मसल्स हेर, किनकि ब्लड प्रेसर बढाइदिरहेछ, एकदम बडी सेक गर्छ के। सो मसल्सको क्राम्प हुन्छ, डाइरिया हुन्छ, भोमिटिङ सबै हुन्छ एकदम धेरै। यो थाहा छ, यो निकोटिनलाई नै सपोज यो एउटा यो निकोटिनलाई अलिकता पनि त्यो ब्लड भेसलमा डाइरेक्ट दियौँ भने मान्छे मरिहाल्छ के, इन्ट्राभिनस दियो भने
ए त्यो क्र्याम्प।
मरिहाल्छ।
मरिहाल्छ।
ठिक छ, पछि।
ल। ठिक छ, किन युज गर्नु छ? बेन्जोपाइरिन is found in.
होइन दाइ, त्यो
त्यो क्र्याम्प भनेको बुझेँ।
टोब्याको।
क्राम्प भनेको मसल ट्विस्ट हुनु के, मसल यता सपोज यो मसल छ नि, अलिकता खुम्चिहाल्छ नि, जस्तै स्ट्रेन हुन्छ त्यो तिम्रो त्योमा, अनि त्यहाँ टेन्डन अलिकता त्यो हुन्छ नि ड्यामेज हुन्छ, अलिकता त्यो टर्न भइहाल्छ के। सो त्यस्तै मसल पनि टर्न हुने हो।
बघा लागिहाल्छ, त्यही हो, खेलिरहेको हुन्छ नि, अनि खुट्टामा लागिहाल्छ कमजोरीले, अनि त्यसलाई सिधा गर्नुपर्छ।
ल। हलाउनु पर्छ। ल, benzopyrene is found in. Benzopyrene भनेको पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन हो के। सो बेन्जिन छ, सो एरोमेटिक त भइगयो। यसमा रिङमा बेन्जिन छ भने बेन्जिन के हो त, एरोमेटिक हो कि नन एरोमेटिक हो? एरोमेटिक हो। सो त्यो केमा पाइन्छ त? टोमेटोमा पाइन्छ कि टोब्याकोमा कि अल्कोहलमा कि ब्रिन्जलमा?
टोब्याकोमा।
सो त्यो टोब्याकोमा भयो। अर्को anti tobacco day is celebrated on. मैले त्यो डेको लिस्ट दिएको थिएँ नि।
मे 31।
May 21।
31।
May 21 भनेको के हो त? Anti tobacco day, anti tuberculosis होइन के, anti tobacco, tobacco. Anti tuberculosis कहिले हो त?
24 मार्च।
24 March.
24 March भनेको एन्टी ट्युबरकुलोसिस डे। ल, Nicotine and cocaine are. Nicotine र कोकेन के हो?
Alkaloids.
यसमा के अल्कालोइड्स भनेको नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड हो के।
एल्केलोइड्स होला।
सो they are alkaloids, प्लान्टबाट obtain गरिन्छ हो नि, त्यही भएर यसलाई के भन्छ त? अल्कालोइड्स हो। औषधिको रूपमा पनि युज गरिन्छ यसलाई। सो they are alkaloids. अर्को यो एल्कोहोलिजमको क्वेसन छ। सो अलि अल्कोहलको बारेमा पढौँ ल, अल्कोहलको पढेर त्यसपछि क्वेसन गरौँ ल। एल्कोहोलिजममा भनेको मान्छेले रक्सी खान्छ, त्यही हो एल्कोहोलिजम। अब त्यो औषधि त्यो के भन्छ, यो एल्कोहल जुन छ नि त्यो औषधिमा एकदम धेरै युज हुन्छ के। अब हेर, बियरमा कति पर्सेन्ट हुन्छ? 5%, 2 to 5%। वाइनमा कति हुन्छ?
10देखि 14%।
वाइनमा
10देखि 14, 10% जति हुन्छ,
एकदेखि कति?
10% जति हुन्छ। ल,
10देखि 15%।
सो त्यो अलग अलग कन्सन्ट्रेसन हुन्छ, तर यसलाई औषधिमा धेरै युज गरिन्छ क्या।
त्यही त, 14%।
जस्तै यो अल्कोहल छ नि, जस्तै मैले के भने जुन मान्छेलाई सुत्न सकिरहेको छैन नि, सो त्यसको लागि धेरै औषधि छ क्या। जस्तै ओपियोइड्स पनि छ नि, त्यो ओपियोइड्सले पनि त्यही त्यस्तो त्यस्तो काम गरिदिन्छ क्या, सुताउने काम गरिदिन्छ, अलि मान्छेले काम गर्ने काम गरिदिन्छ क्या। त्यसपछि बेन्जोडाइजेपिन भयो, अर्को बार्बिचुरेट्सहरू भयो, अर्को एकचोटि हार्मोन पनि दिइन्छ क्या, जस्तै मेलाटोनिन हार्मोन। मेलाटोनिनले के गर्छ? स्लिप इन्ड्युस गर्छ। सो यो ट्याब्लेटको फर्ममा आउँछ कि, सो यो पनि दिन्छ, प्लस एल्कोहल पनि दिन्छ कि। अब एल्कोहल एकैचोटि त इथाइल अल्कोहल गरेर त्यसको मुखमा हाल्ने होइन कि, त्यो ड्रग्सको फर्ममा आउँछ। ल, सो यो एल्कोहलले के गर्छ त? सिएनएसको एक्टिभिटीलाई डिप्रेस गरिदिन्छ। डिप्रेस गरिदियो भने मान्छे कस्तो फिल गर्छ त? अलिक स्लिपी फिल हुन्छ, हो कि नै? सो कहिले रक्सी खाएर एकदम धेरै एक्टिभ भएको मान्छे हेर्दैछौ, एकदम एकदम रनिङ गर्ने खाले, त्यो त झ्याप भएको हुन्छ।
होइन दाइ।
सो त्यो सिएनएस डिप्रेस भएको हुन्छ, त्यसको सेन्ट्रल नर्भस सिस्टम डिप्रेस भएको हुन्छ, त्यही भएर यो सिएनएस डिप्रेसेन्ट हो।
यताबाट उता।
Alcoholic people drinks, alcoholic people के खान्छ त? कुन अल्कोहल खान्छ त?
इथाइल।
Ethyl alcohol.
कहिले काहीँ मिथाइल पनि खाइहाल्छ त्यसमा भएर।
सो त्यसले अनि मिथाइल अल्कोहल खायो भने के हुन्छ?
चम्किहाल्छ।
त्यो बक्सामा पनि मिथाइल।
डाइड हुन्छ 50 ml भन्दा बढी खायो भने।
कति खायो भने?
50 ml।
50 एमएल भन्दा।
50 ml भन्दा बढी खायो भने के हुन्छ भन न? बडीमा के हुन्छ?
त्यो डेथ भइहाल्छ, ब्रेन डेड भइहाल्छ
मर्छ।
मर्छ।
त्यसको।
त्यसको कुन कुन अर्गेनमा बढी इफेक्ट गर्छ यसले?
त्यसपछि ब्रेन, किडनी, I सब गर्छ।
अन्ध हुँदैन, ब्लाइन्डनेस हुने छैन हो?
ए, हुन्छ दाइ।
यो त केमिस्ट्रीमा सोध्थ्यो नि क्वेसन त मिथाइल अल्कोहलको।
मात्र त्यो सोधेको, कति खान्छ भने मान्छे मर्छ।
त्यो त पास्ट इयर नै क्वेसन हो, 550 ml। तर यो पनि सोध्थ्यो के, यो पनि याद राख, यसले आईमा त्यो ब्लाइन्डनेस गरिदिन्छ कि मिथाइल अल्कोहलले।
हजुर दाइ।
ए।
ल, त्यो मान्छे त मर्न त मर्छ यो 50 ml भन्दा बढी खायो भने, तर योभन्दा कम खायो भने आँखामा धेरै इफेक्ट गर्छ कि, एकैचोटि मान्छे मर्ने होइन। सो अल्कोहलको एब्जर्प्सन, सपोज मान्छेले अल्कोहल खायो ल, सो एल्कोहल खायो भने त्यसको एब्जर्प्सन कहाँबाट हुन्छ त? इन्टेस्टाइनमा गएर हुन्छ कि मा?
स्टोमकमा।
सो यसको कहाँबाट हुन्छ त?
स्टोमक।
गटमै भइहाल्छ क्या, स्टोमकमै भइहाल्छ। सो यसको एब्जर्प्सन स्टोमकमा भइहाल्छ। त्यही भएर अल्कोहल खाँदाखेरि नि स्टोमकमा गयो, स्टोमकबाट एब्जर्प्सन भएर एब्जर्प्सन भने कहाँ कहाँ जान्छ त? ब्लडमा जान्छ, हो कि नै? सो छिटै ब्लडमा पुग्छ अनि त्यहाँबाट ब्लडमा कहाँ जान्छ त? ब्रेनमा जान्छ। अनि ब्लड ब्रेन बेरियरलाई क्रस गरेर हाम्रो ब्रेनमा घुस्छ। अनि ब्रेनमा पसेर के गर्छ त? सिएनएसलाई त्यहाँ डिप्रेस गरिदिन्छ क्या, त्यहाँको रिसेप्टरले गएर के गर्छ त?
सेरेबेलमलाई।
डिप्रेस गरिदिन्छ। अनि मान्छे छिटै त्यो झ्याप भइहाल्छ क्या। सो यो हेर, इथानल गयो बडीमा। सो यो अब कहाँ त्यो ब्लडमा गयो भने ब्लडबाट कहाँ जान्छ? फेरि लिभरमा पनि जान्छ। सो लिभरमा जान्छ भने यो इथानल के हुन्छ त? अर्को एउटा इन्जाइम हुन्छ क्या, अल्कोहलिक डिहाइड्रोजिनेज। सो इथानलबाट यो अल्कोहलिक डिहाइड्रोजिनेजले के गर्छ त? यो एसिटल्डिहाइडमा कन्भर्ट गरिदिन्छ। अब फेरि यसमा केमिस्ट्री अनि त्यो के भन्छ रेस्पिरेसनको कन्सेप्ट नलगाउनु, फेरि अल्कोहल अल्डिहाइड डिहाइड्रोजिनेज भनेर नभन्नु, त्यो छोड। यो इथानल केमा कन्भर्ट गर्छ? एसिटल्डिहाइडमा कन्भर्ट गर्यो। त्यो एसिटल्डिहाइड अब केमा कन्भर्ट हुन्छ त? फ्याटमा कन्भर्ट हुन्छ। अब यो फ्याटले के गर्छ त? कि त इनर्जी दिन्छ कि त एकुमुलेट हुन्छ क्या। सो अलिकता इनर्जी दिन्छ अनि बढी बढी के हुन्छ त? यो हाम्रो फ्याट हाम्रो त्यो लिभरमा एकुमुलेट हुन्छ के। जसले यो एकुमुलेसनले गर्दा के हुन्छ त? यो फ्याट त एकुमुलेट भयो, त्यसले गर्दा के हुन्छ त? फ्याटी एसिड सिन्ड्रोम हुन्छ के। यसले के गर्छ त? हाम्रो फ्याटी एसिडले फ्याट जब एकुमुलेट भयो, सो हाम्रो लिभर सेलले के गर्छ त? यसले मार्न थाल्छ। अनि बढी लिभर सेल मऱ्यो भने के हुन्छ त? पुरै लिभर ड्यामेज गर्छ के। सो लिभरको के हुन्छ त? सिरोसिस हुन्छ। सो लिभर सिरोसिस केमा हुन्छ त?
एल्कोहोलिजम।
लिभरमा अल्कोहलको कारणले
एल्कोहलमा। सो लिभर सिरोसिसमा के हुन्छ त? लिभरको जुन हेपाटोसाइट छ नि, त्यसमा फाइबरहरू डिपोजिट भइदिन्छ के। सो त्यसमा के हुन्छ त? फाइब्रोसिस हुन्छ, लिभरको फाइब्रोसिस हुन्छ। सो यो के हो त? एफेक्ट हो के। के के एफेक्ट हुन्छ, कहाँ कहाँ कुन अर्गनमा अल्कोहलले एफेक्ट गर्छ, त्यो कुरा मैले लेखेको छु। सो हेर, अल्कोहलको एफेक्ट कार्डियोभास्कुलर सिस्टममा हेर्ने हो भने एल्कोहल यो एकदम इम्पोर्टेन्ट छ कि, यो ध्यान दिएर सुन्नु। यो कार्डियोभास्कुलर सिस्टममा के गर्छ त? यसले ब्लड भेसललाई डाइलेट गरिदिन्छ के। अनि ब्लड भेसल डाइलेट गर्यो भने प्रेसर कम हुन्छ कि बढी हुन्छ? फिजिक्स लगाउ त।
कम हुन्छ।
कम हुन्छ।
कम।
सो ब्लड प्रेसर यसले घटाउँछ।
कम हुन्छ।
अर्को यसको स्टोमकमा एफेक्ट गर्ने हो भने एफेक्ट भने यसले के गर्छ त? हाम्रो ग्यास्ट्रिक यहाँ स्टोमकमा गयो भने यसले के गर्छ त? स्टोमकको मसलले के गर्छ? यो जुन म्युकोसा छ नि, सो त्यसलाई ड्यामेज गर्छ क्या, अनि त्यहाँ इन्फ्लामेसन गराइदिन्छ। सो बडी क्रोनिक अल्कोहलिकमा यो हुने हो क्या। सो ग्यास्ट्राइटिस कसले गराउँछ त? यो स्टोमकमा यसको इफेक्ट हेर्ने हो भने यसले ग्यास्ट्राइटिस गराउँछ क्या। अर्को किडनीमा यसको इफेक्ट हेर्ने हो भने यसले के गर्छ त? एडिएच जुन हार्मोन छ नि, एन्टी डाइयुरेटिक, एडिएच हार्मोनले के गर्छ त? इन्हिबिट गर्छ। यो एडिएचको नर्मली फङ्सन के हो?
युरिनको भोल्युम घटाउने।
वाटरलाई एब्जर्प्सन।
रिएब्जर्प्सन।
युरिनको भल्युमलाई घटाइदिने हो नि, युरिनलाई एकदम कन्सन्ट्रेट गर्ने, मतलब त्यसमा बडी वाटर लस नहुन दिने हो कि नै। सो तर यो जब एडिएच कामै गरेन भने हाम्रो त युरिन एकदम डाइल्युट भयो, युरिनमा एकदम धेरै वाटर जान्छ हो कि नै। सो बडीबाट एकदम धेरै वाटर लस भइरहेछ युरिनमा भने के हुन्छ त? पेसेन्टलाई डिहाइड्रेसन हुन्छ के। डिहाइड्रेसन भयो भने बडी एकदम विकनेस हुन्छ, बडीमा एकदम धेरै विकनेस हुन्छ के। सो यसले के गरिरहेछ त? किडनीमा इफेक्ट देखाइरहेछ, अनि जसले गर्दा पेसेन्टले के भइरहेछ त? डिहाइड्रेसन भइरहेछ। सो अल्कोहलिक पर्सनमा डिहाइड्रेसन हुन्छ कि हुँदैन? सो
हुन्छ।
हुन्छ।
डिहाइड्रेसन हुन्छ। अर्को यसको सेन्ट्रल नर्भस सिस्टममा यसको इफेक्ट हेर्ने हो भने सेन्ट्रल नर्भस सिस्टममा इफेक्ट किन देखाइरहेछ? किनकि यसले ब्लड ब्रेन बेरियरलाई क्रस गरेर अनि ब्रेनमा भित्र पसिरहेछ हो नि। सो एल्कोहलले दुईवटा इफेक्ट, दुईवटा ब्रेनको पार्टमा इफेक्ट गर्छ क्या। पहिला एउटा सेरिब्रम अनि एउटा सेरिबेलम। जस्तै अल्कोहल खाएको मान्छेसँग कुरा गर्ने भने त्यो कस्तो कुरा गर्छ, छोडिदियो, इक्जाम्पल दिँदैन। अब तिमीले थाहा होला, हेऱ्यो होला नि कस्तो कुरा बोलिरह होला नि। उसको मोटर स्पिच जुन एरिया छ नि,
हजुर।
यति यति गफ खान्छ।
जुन उसको ब्रेनको जुन स्पिच एरिया छ नि, सो त्यो ड्यामेज भएको हुन्छ कि। सो मोटर स्पिच एरिया कुन हो ब्रेनको, नाम बताउ त।
Broca's area.
Broca's भनेको
एरिया।
ब्रोकाज एरिया भनेको के हो त? ब्रोकाज भनेको यो बोल्न सक्ने के, मोटर स्पिच एरिया हो,
बोल्ने।
बोल्न सक्ने।
बोल्न सक्ने। अनि बोलेको बुझ्ने एरिया कुन हो?
We can.
Wernicke's area.
Wernicke's area हो के। बोलेको बुझ्ने मिन्स यो स्पिचलाई के गर्छ त? यसले यो स्पिचलाई मोडिफाई गर्छ अनि पत्ता लगाउँछ कि मान्छे के बोलिरहेछ, अनि त्यो बोलेको बुझ्ने काम गर्छ। यो मोटर स्पिच एरियालाई अल्टर गर्छ के। अनि अर्को सोच्ने सक्ने क्षमता, रिजनिङ गर्ने क्षमता यसले के गर्छ त? घटाइदिन्छ। सो त्यहाँ गएर एफेक्ट गर्ने हो। अर्को सेरिबेलममा यसको मोस्टली इफेक्ट देखिन्छ के। जस्तै मान्छे त्यो आफै डान्स गर्छ नि, अल्कोहल खाएको मान्छे आफै डान्स गर्छ, कहिले यता ढल्छ कहिले यता ढल्छ बढी खाएपछि। सो त्यसले के गर्छ त?
Zigzag.
एट्याक्सिया गराउँछ। सो त्यो किन देखाइरहेछ त? सेरिबेलमको मोस्टली काम के हो त? बडी ब्यालेन्स
बडीलाई
Body.
गर्ने हो नि।
Maintain body
control गर्नु, body.
So अब अल्कोहल खायो भने त सेरिबेलममा एफेक्ट गर्यो।
balance, posture.
सो सेरिबेलममा एफेक्ट गर्यो भने त्यसको बडीको ब्यालेन्सै रहँदैन क्या। सो एट्याक्सिया हुन्छ, that is known as loss of body balance. So mostly अल्कोहलले कुन ब्रेनको कुन पार्टमा एफेक्ट गरिरहेछ त? सेरिबेलम।
सेरेबेलममा।
किन? किनकि ब्रेनमा पसिरहेछ हो कि नै।
अनि जस्तै अल्कोहल जुन मान्छे खान्छ नि, त्यसको बडीमा कुन भाइटामिनको कमी हुन्छ भनेर सोध्यो भने के हुन्छ त?
Vitamin B1।
B1 and
B1।
ल, सो अल्कोहलिक पर्सनले के गर्छ त? अल्कोहलिक पर्सनमा भाइटामिन B1 को कमी हुन्छ, जसलाई थियामिन भन्छ। THI हो, THY होइन के, वाइ भनेको न्युक्लियोटाइड हो, थाइमिन, थाइमिडिन।
आइएन।
यो थाइमिन भनेको भाइटामिन B1 हो के। B1 को कमी भयो भने कुन रोग लाग्छ?
Beri beri.
riboflavin.
Beri beri.
Beri beri.
ल, So यसमा के हुन्छ नि, जस्तै भाइटामिन B1 को कमी भयो भने दुईटा डिजिज आउँछ कि, एउटा वर्निकेज इन्सेफालोप्याथी, जसमा के हुन्छ त बडी ब्यालेन्स हुँदैन, सो वर्निकेज इन्सेफालोप्याथी हुन्छ।
Very very.
अनि अर्को कोराकोप साइकोसिस वा कोराकोप सिन्ड्रोम भन्छ के। यसमा के हुन्छ त मेमोरी लस हुन्छ, अब मान्छेलाई थाहै हुँदैन, पुरै झ्याप हुन्छ, हो कि नै। सो भाइटामिन B1 को कमीले गर्दा यो दुईटा इफेक्ट देखिने हो, वर्निकेज इन्सेफालोप्याथी, जसलाई जुन कि त्यसमा के हुन्छ त body balance, motor speech area बिग्रिन्छ, बडीको ब्यालेन्स पनि बिग्रिन्छ यसमा, हो नि। अनि अर्को छ कोराकोसोफ, के भन्छ, कोर्साकोफ सिन्ड्रोम भन्छ कि, कोर्साकोफ सिन्ड्रोम वा कोर्साकोफ साइकोसिस पनि कहिलेकाहीँ लेख्छ। सो मेनली सिन्ड्रोम हो यो, एउटा के मतलब भन्छ नि, सिन्ड्रोम भनेको एउटा ग्रुप अफ सिम्टम्स देखिन्छ कि त्यसमा, एकैचोटि जेनरलाइज गर्न सकिँदैन, एकदम धेरै धेरै सिम्टम्स एकैचोटि देखियो भने त्यसलाई सिन्ड्रोम भन्छन्। सो कोर्साकोफ सिन्ड्रोममा के हुन्छ त मेमोरी लसहरू हुन्छन् अनि बडीको ब्यालेन्स यसमा पनि बिग्रिन्छ। सो यो दुवै एकैचोटि भएको कारणले दुवैले के भन्छन् त कि अल्कोहलिक पर्सनमा, क्रोनिक अल्कोहलिकमा मेनली के यो टुगेदर कल्ड एज वर्निक्स अनि त्यसपछि कोर्साकोफ सिन्ड्रोम भन्छ कि, दुवै मिलाएर वर्निकेज अनि त्यसपछि कोर्साकोफ सिन्ड्रोम। यो केमा हुन्छ त क्रोनिक अल्कोहलमा हुन्छ, एकैचोटि फर्स्ट टाइम दुईचोटि खाएपछि हुँदैन, तर एक दुईचोटि पनि खानु हुँदैन पनि। मान्छे हो कि डस्टबिन आफ्नो बडी, हेर, म के सोध्छु नि, don't treat your body as dustbin के, आफ्नो बडीलाई बडी राख के, डस्टबिन जस्तो ट्रिट नगर्ने, जुन पनि कचरा आफ्नो बडीमा हालिदिए।
फ्राइड फुड नखानु।
ल होइन, एकदम म त एकदम मतलब जता पाउँदैन नि तता गएर खाने हो क्या। छोड एल्कोहलिजम हेर, यो 20 नम्बर क्वेसन गरौँ त। Excessive consumption of alcohol is known as, हजुर
Vegetarian हुनुहुन्छ दाइ? भेजिटेरियन हुनुहुन्छ?
हजुर, excessive consumption of alcohol is, होइन पहिला खान्थेँ कि अब छोडिदिएँ, अब खान्न एक सालदेखि।
ए।
ए त्यो हामी पनि छोडिदिन्छौँ।
छोड, म भनिरहेको छोड्नलाई। सुन, एल्कोहोलिजम हेरौँ त, excessive consumption of alcohol is known as के हो त? हेलुसिनेसन कि ड्रग एडिक्सन हो कि इन्टक्सिकेसन हो? एकदम पर्याप्त मात्राभन्दा बढी खान्छ
Alcoholism.
Alcoholism.
भने that is alcoholism, यो मिसयुज अफ एल्कोहल भयो क्या। सो टनेल भिजन भनेको, tunnel vision is associated with, tunnel vision भनेको ब्लर भिजन हुन्छ क्या, त्यसमा Alertness गरिहाल्छ, एकदम ब्लर ब्लर भिजन आउँछ।
Alcoholic.
सो केमा आउँछ?
त्यही अल्कोहलमा।
अल्कोहलिज्म। हल्का जुम गर्नु न।
अल्कोहलिजम यो ठिक छ ल, सो टनेल भिजन भनेको एउटा क्यारेक्टरिस्टिक्स हो क्या, यो ड्रग एडिक्सनमा त्यस्तो देखिन्न, त्यसमा अलिक ब्लरी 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 देखिन्छ क्या। यो टनेल भिजन भनेको अलिकता अलिकता धुन्लो देखिन्छ, सो त्यो अल्कोहलिजममा देख्ने हो। अर्को 22 नम्बर गरौँ त अलि। अच्छा,
Liver cirrhosis.
Liver cirrhosis.
Cirrhosis.
Alcoholism may leads to liver cirrhosis हो नि।
Cirrhosis.
ल 23 number,
Cirrhosis of liver.
alcohol is the most socially accepted narcotic drugs.
Narcotic.
Excessive consumption of alcohol leads to, एकदम धेरै अल्कोहल खायो भने के हुन्छ त? Loss of memory, cirrhosis of liver, state of hallucination, suppression of brain function.
Cirrhosis of liver नै गर्छ।
So एकदम धेरै खायो भने के हुन्छ त?
Cirrhosis of liver.
Liver Damage गर्छ।
Cirrhosis of liver. त्यसको आन्सर बी भयो नि। सो 24 नम्बर हेरौँ त।
हजुर।
The factor that contribute most to the development of cirrhosis. सिरोसिसको डेभलपमेन्टमा के बढी मद्दत गर्छ त?
Alcoholism.
अल्कोहलिजमले हो कि ब्लड सुगरले कि कोलेस्ट्रोलले?
अल्कोहलिज्म।
So that is alcoholism, A number हो नि।
Alcoholism.
Okay, 25 number, in alcoholic liver get damage as it is. Alcohol खाने मान्छेमा लिभर किन ड्यामेज हुन्छ त?
Excess of fat storage.
Accumulates excess of fats.
Excess of
C number.
Excess of fat storage हो कि नै?
Fat.
सो फ्याटको स्टोरेज एकदम धेरै भइदिन्छ, सो त्यही भएर त्यहाँ लिभर ड्यामेज हुन थाल्छ। सो 25को C is the right answer. अर्को 26मा The liver damage by alcohol is due to, liver damage किन गर्छ? Fat deposition in liver, overload of detoxification, cancerous growth in liver, high level of sugar consumption by liver. के हुन्छ त?
त्यही हुन्छ।
Fat deposition.
Fat deposition.
Fat deposition in liver.
ल, फ्याट डिपोजिसन भएर। अर्को cirrhosis of liver is, cirrhosis of liver is भनेको के हो?
Shrinking and fibrosis.
liver हो कि Swelling of liver कि shrinking and fibrosis of liver कि accumulation of bile in the liver?
Shrinking and fibrosis.
एकदम लिभर ड्यामेज हुन्छ कि सानो सानो हुन थाल्छ, अनि पछि त्यो सेल्सको ठाउँमा नि, सेल्सको ठाउँमा फाइबरहरू मात्र डिपोजिट भइदिन्छ कि। जस्तै कुनै वुन्ड भयो भने नि, सपोज एकदम डिप वुन्ड भयो, कुनै डिप वुन्ड भयो भने के हुन्छ त? त्यो डिप वुन्ड भयो भने फेरि त्यो जब हिल भइहाल्छ नि, वुन्ड हिल भइहाल्छ, सो त्यसमा के यस्तो स्कार जस्तो त रहिहाल्छ नि अलिकता। सो त्यो त्यहाँ के भयो त? पहिला त्यो सेल्सको ठाउँमा के आयो त? सेल्सको ठाउँमा अब फाइबरहरू आयो के। सो डाइरेक्ट एकदम नर्मल जस्तो त हुँदैन डिप वुन्डमा। सो त्यहाँ फाइबर आएर डिपोजिट भइदिन्छ, तर त्यो घा अलिकता त खाल्टो जस्तो देखिन्छ कि, पुरै हिल भए पनि अलिकता खाल्टो खाल्टो देखिन्छ। सो त्यसमा पनि के हुन्छ त? अलिक श्रिङ्किङ भइहाल्छ, किनकि त्यहाँ फाइबर आएर डिपोजिट भइदिन्छ।
घिरौला जस्तो पछि त्यो कुरिहाल्छ नि अनि भइहाल्छ।
यस।
त्यो लिभरबाट निस्किन्छ नि त्यो टार भन्ने के हो त्यो?
त्यो छोडिदिउँ ल। त्यो टार भन्ने एउटा के, त्यो केमिकल, यसमा त्यसमा धेरै केमिकल्स हुन्छ कि, टारमा एउटा केमिकल्स भन्नु हुँदैन कि। त्यो टार भनेको केमिकल्सको कम्पोजिसन हो, धेरै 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 केमिकलको कम्बिनेसन हो कि त्यो टार। त्यो पनि कार्सिनोजेनिक हो कि, तर मोस्टली पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बनले टिक लाउने। त्यो टारहरूले अरू धेरै इफेक्ट गर्छन्। 30 नम्बरमा, the heavy drinker are often dehydrated due to, भन त, राम्रो क्वेसन छ यो। त्यो हेभी ड्रिङ्कर
Hypersecretion of ADH.
Hypo भनेको त कम हो नि, so hyposecretion of ADH, hyper होइन कि। अर्को 32मा, driving after drinking is not a vice due to intoxication.
All of
All of above. All of the above.
यसले के गर्छ त? उसको हात खुट्टा राम्ररी कोअर्डिनेट गर्दैन हो कि नै, राम्ररी एक आपसमा मिलेर काम गर्न सक्दैन, उसको आफै बडी चेक गरेको हुन्छ, राम्ररी हेर्न सक्दैन, छिटो रेस्पोन्स देखाउँदैन। सो त्यसको रिएक्सन टाइम पनि डिले भइहाल्छ हो कि नै। सो ब्रेक मार्नुपर्छ 1 मिनट अगाडि गएर, त्यो गएर 2 मिनट पछि हाल्छ, तबसम्म दुई तिनजना मरिसकेको हुन्छ। त्यही भएर ड्राइभिङको दौरानमा मैले भने त त्यो एल्कोहल त्यो के भन्छ, त्यो पुलिसहरूले नि, ट्राफिक पुलिसहरूले त चेक गर्छ नि कि मान्छे अल्कोहल खाएर ड्राइभ गरिरहेको छ कि नै।
हजुर।
सो त्यसमा कुन चाहिँ केमिकल हुन्छ त्यो मसिनमा? हजुर।
K2Cr2O7.
Methyl orange हुन्छ त।
Potassium dichromate.
भनेर भन्दा कसले भन्दै थियो?
दुईटाबाट के एउटा?
Potassium dichromate.
Potassium.
त्यो त K277 हुन्छ, डाइक्रोमेट।
अब यो त पास्ट इयर क्वेसन हो नि त्यही। यो हेर, यो क्वेसन त कहीँ तिमीले भेट्दैन, कहीँ भेट्दैनौ कि। मैले त्यो कम्प्रिहेन्सिभ केमिस्ट्री भनेको थिएँ बनाउनलाई, अनि यो सीको क्वेसन हो कि। अन्त त्यो सेम क्वेसन सोधेको थियो सीमा, त्यही भएर म सोधिरहेको छु तिमीहरूलाई।
K2Cr2O7 मैले पढाएको।
अनि यति राम्रो क्वेसन छ त्यो, पुरै त्यो बुकमै दिएको थियो क्या। मैले इन्डिया अरू बुकहरू पनि हेरेँ, तर त्यो क्वेसन पाइनँ कि मैले कतै पनि। त्यो खोइ कहाँबाट राखेको थियो त्यसमा। यो हेर त, 35 number, Korsakoff syndrome is related to, केसँग related छ त?
Alcohol abuse.
Alcohol abuse.
Alcohol abuse. ल ओके, अब ड्रग्सको क्वेसन गरौँ ल। यसमा ट्रिक लगाइदिएर चाहिँ फेरि, नत्र म पछि गरिदिउँ नाटक ड्रग्सको। ल okay. Mood altering drugs 36मा के त? मुड अल्टरिङ गर्ने, मुड अल्टरिङ भनेको त्यो सिएन मेन त सिएनएस हो नि। एनाल्जेसिक भनेको के त? एनाल्जेसिक भनेको पेन किलर हो।
पेन
एन्टिपाइरेटिक भनेको decreases body temperature, means फिभरहरू कम गर्ने हो कि नै। सो मुड अल्टरिङ भनेको साइकोट्रोपिक ड्रग हो। यसले के गर्छ? मुड कसरी अल्टर गर्छ त? मुड भनेको हाम्रो सेन्ट्रल नर्भस सिस्टममा, सेन्ट्रल नर्भस सिस्टमले गर्दा हो। सो यसमा के गर्छ त? यसले इन्क्रिज गराउँछ मुडलाई अलि अलर्ट गराउँछ, इनर्जेटिक फिल गराउँछ, वा अलि मुडलाई डिप्रेस गराइदिन्छ, ड्राउजी फिल गराउँछ, स्लिपी फिल गराउँछ। सो कुन ड्रगले गराउँछ त? That is psychotropic drug. अर्को यो छोडा क्वेसन काम छैन। यो 38मा हेरौँ त, sleeping pills are made from, sleeping pills केबाट बनेको हुन्छ त?
बार्बिचुरेट। अनि अर्को के थियो त? बेन्जोडाइजिपिन। बेन्जोडाइजिपिनबाट के भन्छ त? यो स्लिपिङ पिल्स भन्ने। एम्फिटामाइन्स भनेको सुपरम्यान ड्रग हो कि नै? सो सुपरम्यान ड्रग्स हो, अरे के भन्छ त? पेप पिल्स भन्छौँ। यो यस्तो औषधि हो नि, यो यस्तो औषधि हो जुन कि मान्छेले बनाएको छ, सिन्थेटिक हो, सिन्थेटिक हो कि यो आफैले बनाएको हो, सिन्थेटिक हो। तर यो कस्तो जस्तो काम गर्छ त? एकदम एड्रिनालिन जस्तो काम गर्ने हो के। मैले भन्नु त, स्पोर्ट्स पर्सनहरूले कुनै पनि ओलम्पिक वा कुनै पनि गेम खेल्न जान्छ नि, सो त्यो उनीहरूमा पहिला कुन टेस्ट गरिन्छ त?
Dope test.
So यो पनि याद राख्ने, डोप टेस्ट भन्ने या उसमा हुन्छ, डिओपिई हो नि डोप टेस्ट। सो यसमा के हुन्छ नि, त्यो मान्छेले स्टेरोइड लिएछ, कुनै औषधि लिएर त त्यो के भन्छ गेममा पार्टिसिपेट भएको त छैन नि, आफ्नो आफ्नो हेल्थलाई, आफ्नो पर्फर्मेन्सलाई इन्हान्स गर्नलाई कुनै पनि कुनै ड्रग्स लिएछ कि नै, सो त्यो पत्ता लगाउँछ कि डोप टेस्टमा।
दाइ, यो टेस्ट पनि हुन्छ।
कुन अँ यो टेस्ट पनि हुन्छ, त्यो पनि हो भाइ। एलएसडी के हो त? हेलुसिनोजेन हो, हो नि। कोकेन के हो त?
हजुर।
कोकेन के हो?
माइल्ड।
स्टिमुलेन्ट हो।
मैले यो कोकेनको छोडिदिएँ क्या हो त?
हजुर दाइ।
ओ यता त कोकेन भनेको यो हामी निकोटिनसम्म गरेको थियौँ नि, निकोटिनको गऱ्यौँ, त्यसपछि स्मोकिङ गर्न थाल्यौँ क्या। सो हेर, निकोटिन हेर, क्याफिन भयो स्टिमुलेन्ट, एम्फिटामाइन भयो स्टिमुलेन्ट, निकोटिन पनि स्टिमुलेन्ट भयो। अनि अर्को के भयो त? कोकिन भयो। सो यो कोकिन केमा हुन्छ त? कोकिनलाई अर्को के भन्छ त? कोक पनि भन्छौँ के, अल्सो क्र्याक पनि भन्छौँ। Cocaine, Coke, crack. So यो पनि के हो त? स्टिमुलेन्ट हो, जसले कार्डियोभास्कुलर सिस्टमलाई एफेक्ट गर्छ अनि बिपी बढाउने हो के। सो यसले पनि के गर्छ त? ब्लड प्रेसर बढाउने हो। यसको सोर्स के हो त? कहाँबाट लिइन्छ त? एउटा प्लान्ट हुन्छ के, जसको नाम के हो त? Erythroxylum coca. Cocaine is obtained from एउटा plant known as Erythroxylum coca. Important question हो यो। कोका छ ला यतातिर कोकेनमा, यसमा पनि कोका छ। सो इराइथ्रोजाइलम हामीले याद राख्नुपर्छ। कोकेन कोकाबाट अब्टेन गरिन्छ। यसले के गर्छ त? यो कसरी काम गर्छ नि, यसले डोपामिनसँग गएर इन्टरफेयर गर्छ क्या। लाइक डोपामिन गएर आफ्नो जुन ठाउँमा आफ्नो रिसेप्टरमा गएर बाइन्ड गर्छ नि, सो त्यो आफ्नो रिसेप्टरमा गएर यसलाई बाइन्डै गर्न दिँदैन क्या। यो कोकेन आफै गएर यसलाई रिप्लेस गरिदिन्छ अनि आफै गएर बाइन्ड गरेर आफ्नो इफेक्ट देखाउने हो। सो यो डोपामिनको रिसेप्टरसँग इन्टरफेयर गर्छ भन्ने कुरा याद राख्नुपर्छ। कोकेन के हो त? स्टिमुलेन्ट हो। स्टिमुलेन्ट के के भयो त? चिया, कफी, हामी कोल्ड ड्रिङ्क खान्छौँ, त्यसले हामीले स्टिमुलेट गर्ने हो। अर्को यो ड्रग्स जुन मान्छेले बनाएको छ या सुपरम्यान ड्रग, त्यो हो। अर्को चुरोट, अनि त्यो चुरोट मान्छेले खान्छ, त्यो पनि के त? स्टिमुलेन्ट हो। यस्तो याद भइहाल्छ। अर्को कोकेन जुन छ नि, एउटा कोकेन भनेको त्यो याद राख्नु पर्यो। यो कोकेन के हो त? स्टिमुलेन्ट हो, जुन कि इराइथ्रोजाइलम कोकाबाट अब्टेन गरिन्छ। सो कता थियौँ हामी? कता थियौँ?
हामी जुन कोका खान्छौँ त्यसमा पनि योहरू हुन्छ।
अँ हुन्छ।
बेभरेजहरूमा।
बेभरेजमा त त्यो हुन्छ, त्यसको कम्पोजिसन हेर्नुपर्छ। बिभरेजमा कोकेन हुँदैन, कोकेन त स्टिमुलेट गर्ने हो नि त, त्यसले त डिप्रेस गर्छ। क्याफिन हुन्छ एडिक्सनको लागि। Which of the following drugs induced sleep in higher dose? हेर, मैले यहाँ के भन्छ, हायर डोज दिएपछि यो सेडेटिभ जुन छ नि, यो हायर डोजमा एकदम हाई डोज दियो भने यसले के गर्छ त? हिप्नोटिक जस्तो काम गर्छ के, हिप्नोटिक। अनि यो हिप्नोटिकलाई लो डोजमा दियो भने यो सेडेटिभ जस्तो काम गर्छ, मिन्स कामनेस गर्छ कि, सुताउँदैन, सुताउन त सुताउँदैन, तर यो यही बढी डोजमा दियो भने त पेसेन्टलाई सुताइदिन्छ क्या त्यो मान्छेलाई। ल, सो हेलुसिनोजेन भनेको त हाम्रो कन्सियसनेसलाई चेन्ज गरिदिन्छ एकदम। यो सपनामा हामीले जियाउन थाल्छ, भूतसँग कुरा गराउँछ, मान्छे नभएको कुरा हेर्छ, लाग्छ अर्कै प्लानेटमा बाँचिरहेको फिल आउँछ क्या उसलाई। स्टिमुलेन्ट भनेको मैले के के भने त? भन त, नेम भन त स्टिमुलेन्टको।
Amphetamine, cocaine, caffeine.
Amphetamine,
amphetamine,
caffeine,
cocaine,
cocaine, अर्को निकोटिन।
निकोटिन।
ल, सो क्याफिन के केमा आउँछ त? कोल्ड ड्रिङ्क्समा आउँछ, हो कि नै? अर्को टीमा आयो, त्यसपछि कफीमा आयो, हो नि?
कफीमा।
ल, निकोटिन भनेको केमा आयो त? त्यो सिगरेटको फर्ममा पनि आयो, अर्को टोब्याको कन्जा चिविङको फर्ममा पनि आयो, हो कि नै? कोकेन भनेको इराइथ्रोजाइलम कोकाबाट अब्टेन गरिन्छ अनि यति कुरा याद राख्नु पर्यो हामीले। अर्को, barbiturates are extensively used as. Barbiturate केमा युज गरिन्छ त? सेडेटिभ्स हो। यसले के गर्छ त? मान्छे पेसेन्टलाई त्यो सुताउने काम गर्छ। अर्को, which is correct match सोधेछ। भाङ भनेको के हो त? भाङ भनेको एनाल्जेसिक होइन, भाङ भनेको के हो त? हेलुसिनोजेन हो, एलएसडी हो कि नै?
कोकेन भनेको के हो त? भर्खर हामीले के पढ्यौँ? कोकेन भनेको त स्टिमुलेन्ट हो, कहाँ हो कि नै? स्टिमुलेट गर्छ। मर्फिन भनेको के हो त? यो मर्फिन भनेको पेन किलरको रूपमा युज गरिन्छ, ओपिएट्स हो कि नै?
बार्बिचुरेट।
बार्बिचुरेट भनेको ट्राङ्कुलाइजर हो, जसले के गर्छ त? यसले के गर्छ त? सेडेसन काम, सेडेसन गर्छ। सेडेसन भनेको स्लिपिङ पिल्समा युज गरिन्छ। सो यो is the right answer. ल, okay. So question number 42, which of the following is a synthetic drug? कुन चाहिँ सिन्थेटिक ड्रग हो त? ओपिएम भनेको मैले प्लान्टबाट, ओपिएम कुन प्लान्टबाट आइरहेको थियो त?
Latex of poppy plant.
Latex of poppy plant. So यो नेचुरल भयो। बार्बिचुरेट भनेको पनि हल्का मोडिफाई गरेको ड्रग हो, तर सोर्स पनि यसको पनि हुन्छ के। बार्बिचुरेट केमा परिरहेको थियो त? बार्बिचुरेट के को अन्डरमा आउँछ? सेडेटिभमा आउँछ।
ट्रान्क्विलाइजरमा।
हो, सो हजुर।
कहाँ हुन्छ त?
सेडेटिभ हो बार्बिचुरेट अनि बेन्जोडाइजेपिन भने त।
ट्रान्क्विलाइजरको मोस्ट कमन हुन्छ।
जोडले भन्नु न, सुनिएन।
ट्रान्क्विलाइजरमा मोस्ट कमन हुन्छ त्यही बार्बिचुरेट।
हजुर, बार्बिचुरेट भन्दा पनि बेन्जोडाइजेपिन मोस्ट कमन हो क्या। यो बार्बिचुरेटको एकदम धेरै साइड इफेक्ट हुन्छ।
एउटै हो।
हजुर, एउटै हो, कम्पोजिसन एउटै हो। यसमा त बार्बिचुरेट अनि बेन्जोडाइजेपिन पनि हेर, ओपिएट्स पनि के हो त? यसमा पनि त एडिक्सन हुन्छ नि। सो एडिक्सन भयो भने यसको विड्रल सिम्टम्सहरू हुन्छ, हो नि। अनि अर्को यो जुन सेडेटिभ जुन छ नि, सेडेटिभमा पनि बेन्जोडाइजेपिन, यो बार्बिचुरेटहरू छ। सो यसको एडिक्सन पोटेन्सियल एकदम हाई हुन्छ क्या, एकदम धेरै एडिक्टिभ हुन्छ। अनि यो यसको एडिक्सन, यसको विड्रल सिम्टम्स पनि एकदम डेन्जरस हुन्छ क्या, एकदम डेन्जरस विड्रल सिम्टम्सहरू देखिन्छ। सो यसमा के भयो त? Which is synthetic drugs भनेर सोधिरहेछ भने कुन हो? एलएसडी के हो त? एलएसडी केबाट अब्टेन भइरहेको थियो त? फङ्गसबाट। फङ्गसबाट अब्टेन। यो पनि नेचुरल भयो। अर्को कोकेन जुन थियो, इराइथ्रोजाइलम कोका प्लान्टबाट अब्टेन भइरहेको थियो। सो सिन्थेटिक के भयो त? यो औषधि बार्बिचुरेट्सहरू, बार्बिचुरेट सिन्थेटिक भयो नि। ल, अर्को यो 43 number, which of the following is correct statement regarding the particular psychotropic drug specified? So correct भनेछ, morphine lead to the delusion and disturbed emotion. Morphine यो त कामै गर्दैन, यो त पेन किलरको काम हो। सो पहिला यसलाई हटाइदिउँ। अर्को barbiturate causes relaxation and temporary euphoria. ठिक छ, अर्को हेरौँ त। Hashish causes all after thought perception and hallucination. After लेखेको छ कि अल्टर हो यो?
अल्टर।
अल्टर हुन्छ। Opium stimulate nervous system and causes hallucination. ओपियमले hallucination गराउने होइन के। बार्बिचुरेट्सको काम के हो त? स्लिपिङ पिल्स हो। यसले युफोरियावाला इफेक्ट त्यति खासै देखाउँदैन के। यसले युफोरिया त देखाउँछ तर टेम्पोररी रूपमा देखाउँदैन के। यसले पनि अलिकति साइड इफेक्ट देखाउँछ, तर खासै युफोरिया भनेको उता नार्कोटिक्सको हो के। रिल्याक्सेसन यसले देखाउने होइन कि। यसले एकदम त्यो ड्राउजी देखाउँछ, एकदम थाकेको देखाउँछ अनि निन्द्रा लगाउने हो। सो यहाँ रिल्याक्सेसन होइन।
कामनेस त देखाउने होइन?
हजुर?
कामनेस त देखाउँछ बार्बिचुरेटले।
बार्बिचुरेटले काम देखाउँछ, सुताउँछ, किनकि सेडेटिभ छ नि।
मेन्टलमा पनि यो दिन्छ।
साइकेट्रिकमा धेरै युज हुन्छ क्या त्यो बेन्जोडाइजेपिन। ल हेर, which are the following depress brain activities and produce feeling of calmness, relaxation अनि ड्राउजिनेस?
भ्यालियम।
भेलियम मैले भनेको थिएँ नि, बेन्जोडाइजेपिनको। बेन्जोडाइजेपिनमा सर्टकटमा त्यो लेखिन्छ कि बिजेडी, बेन्जोडाइजेपिन। सो यो भेलियम के को इक्जाम्पल हो त? बेन्जोडाइजेपिनको इक्जाम्पल हो। यसले के गर्छ त? सेडेटिभ्स हो। त्यसले गर्दा कामनेस दिन्छ, अलि रिल्याक्सेसन गराउँछ अनि थाकेको जस्तो फिल गराउँछ, अनि त्यसले गर्दा मान्छे सुत्छ, हो कि नै? मर्फिन भनेको त पेन किलर हो, हो नि। हासिस भनेको हेलुसिनोजेन हो। एम्फिटामाइन भनेको सुपरम्यान ड्रग हो, हो नि। सुपरम्यान ड्रग भनेको अर्को पेप पिल पनि भनिन्छ। अनि अर्को के भन्छ त्यसको नाम भनेको त्यसको एड्रिनालिन हो कि, सिन्थेटिक एड्रिनालिन। ल, सो अर्को 45 नम्बर हेरौँ। A young drug addict used to show symptoms of depressed brain activities and feeling of calmness and relaxation and drowsiness. Possibly he was taking के लिएर होला त? ऊ पनि काम फिल गरिरहेछ, रिल्याक्स फिल गरिरहेछ, ड्राउजी फिल गरिरहेछ, हो कि नै?
सो त्यो के कुन ड्रग लिएर होला त? भेलियम। किनकि एम्फिटामाइन लियो भने एकदम हाई, यो हाइली एक्टिभ फिल गर्थ्यो, हो कि नै? पेथिडिन लिएको भए पेन किलरको रूपमा युज हुन्थ्यो, एडिक्सन हुँदै हुँदैन। मेरिजुवाना भने के हो त? यो पनि हेलुसिनोजेन हो। त्यसको ब्रेन एक्टिभिटिज त्यो त त्यसको थटै चेन्ज गरिदिन्थ्यो त्यसले। सो मेरिजुवाना पनि हेलुसिनोजेन हो भने यो पनि याद राख ल। अर्को, which of the following चाहिँ स्टिमुलेन्ट? कुन चाहिँ स्टिमुलेन्ट हो? एलएसडी त हेलुसिनोजेन हो नि। हिरोइन भनेको त पेन किलर हो। ओपियम के त? नार्कोटिक्स भयो। कोकिन के भयो त? स्टिमुलेन्ट भयो। क्यानाबिस सटाइभा भनेको त यो पनि हेलुसिनोजेन भयो। ल, यस्तै यो सिम्पल वाला क्वेसन सोध्छ कि त्यो साइड इफेक्ट एकदम त्यो बेन्जोडाइजेपिनको औषधिको नाम भन्ने त्यो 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 याद गरेर काम छैन। अहिले इक्जाममा पनि यही सोध्छ, which of the following stimulate the heart? हार्टलाई कुन स्टिमुलेट गर्छ? यसले त एलएसडीले के गर्छ? हाम्रो थटलाई, यो हेलुसिनोजेन हो भने हेलुसिनेट गर्छ। अनि यो मेस्क्यालिन भने के हो? मेस्क्यालिन, मेस्क्यालिन यो हासिस भने के हो त? यो पनि हेलुसिनोजेन हो। अनि अर्को इपिनेफ्रिन। सो इपिनेफ्रिन के हो? एड्रिनालिन हो। सो त्यसले के गर्छ त? हार्टको मसललाई त्यो स्टिमुलेट गर्ने हो, हो कि नै? त्यो मेस्क्यालिन के थियो म एक्ज्याक्टली बिर्सेँ, ल म याद आएपछि यो भन्छु। हिजो मैले त्यो भन्दै थिएँ नि एउटा ल एआरटी भन्ने के, एआरटी यो के हो त भन त? एन्टी रेट्रो भाइरल थेरापी हो के। यो के हो नि हेर त, मतलब जुन एचआइभी एड्स हुन्छ, कति ब्याकग्राउन्डबाट नोइज हेर, म्युट गर। कसको म्युट भयो, डिस्टर्ब हुन्छ फेरि। हेर, एचआइभी एड्स जुन हुन्छ नि, सो त्यसको लागि अमेरिकाको जुन WHO छ नि, सो त्यो यसले स्ट्यान्डर्ड ट्रिटमेन्ट निकालेछ कि यो थेरापी गरेर, मतलब यो ड्रग्स यति टाइममा यो टाइम ड्युरेसनमा यो दिने भनेर। सो त्यसमा के हुन्छ नि, त्यो जुन रेजिमी निकालेछ नि, त्यो ट्रिटमेन्ट पोलिसी, त्यो ट्रिटमेन्ट प्लान जुन रेजिमी निकालेछ त्यसले के भन्छ नि, एउटा हार्ट भन्ने हुन्छ कि, means highly active antiretroviral therapy भन्छ, हाइली एक्टिभ एन्टिरेट्रोभाइरल थेरापी। यसमा धेरै ड्रग्सहरू पर्छन् के। सो यसलाई अर्को नाम के भन्छ त? एआरटी। मिन्स हामी जुन ड्रग्स पढ्छौँ नि एचआइभीको बारेमा अहिले पढ्नु पर्दैन। So drugs for the treatment of HIV पढ्छौँ। सो त्यसमा त्यो ड्रग्सहरूको नाम पढ्नुपर्छ के। सो त्यो पुरै ड्रग्सको कम्बिनेसनले के भन्छन् त? जुन जुन ड्रग्स यसको अन्डरमा पर्छ के, त्यो एचआइभी एड्सको अगेन्स्टमा जुन ड्रग्स युज गर्छौँ त्यसको कम्बिनेसन पुरैले के भन्छन् त? हार्ट भन्छौँ। अनि अर्को त्यसको नाम के हो त? एआरटी। मिन्स त्यो एचआइभीको अगेन्स्टमा एन्टी रेट्रोभाइरल थेरापी, मिन्स त्यो एचआइभीको अगेन्स्टमा जुन ड्रग्सहरू युज गर्छौँ त्यसले भन्छौँ एआरटी, एन्टी रेट्रोभाइरल थेरापी। ल, सो यो 51मा हेरौँ त। ओपियम is obtained from के भयो? अब बोल न, ओपियम कहाँबाट अब्टेन हुन्छ त? पापावर सोम्निफेरमको कुन पार्टबाट त? ल्याटेक्सबाट कि फ्लावरबाट कि इन्फ्लोरेसेन्सबाट? सो यो ल्याटेक्सबाट अब्टेन हुन्छ। क्लाभिसेप पर्पुरियाबाट के हुन्छ त? यो के हो त? इर्गोट फङ्गस हो। यसबाट के आउँछ? एलएसडी आउँछ।
हजुर।
यो रवोल्फिया सर्पेन्टिनाबाट के आउँछ भन त? यो एउटा रेसर्पिन भन्ने अल्कालोइड आउँछ नि, थाहा छ? सर्पगन्धा भन्छ।
सर्पगन्धा भन्छ।
सर्पगन्धा, यो पनि नाम पनि याद राख्ने, सर्पगन्धा भन्छ। अर्को हेरौँ त, morphine which is used as analgesic is obtained from or extracted from. Morphine कहाँबाट अब्टेन गरिन्छ त? मर्फिन पापावर सम्निफेरम हो कि नै? ल, यो चिन्कोना अफिसिनालिसबाट के अब्टेन गरिन्छ भन त?
चिन्कोना अटमनालीबाट त बरु।
यसको बार्कबाट, चिन्कोना प्लान्टको बार्कबाट के युज गर्छ, के अब्टेन गरिन्छ?
क्विनिन अब्टेन गरिन्छ।
त्यो के को ड्रग्स हो त? के को लागि ड्रग्स हो त्यो त?
Anti malarial drug.
मलेरियाको ड्रग्स हो, एन्टी मलेरियल ड्रग हो।
Bark of cinchona.
So narcotics are obtained from, narcotics कहाँबाट अब्टेन गरिन्छ हेर त? ओपिएट्सलाई अर्को नाम के हो त? ओपिएट्सको अर्को नाम के हो त? ओपिएट्सको अर्को नाम के हो त? ओपिएट्सलाई नार्कोटिक भन्छौँ। अर्को, which part of poppy plant yields opium? Opium कुन पपी प्लान्टको कुन पार्टबाट अब्टेन गरिन्छ त?
बाट।
कुनबाट?
Latex from
ल्याटेक्सबाट।
From the
त्यो पनि अनराइपेन हुनु पर्यो, त्यो पाकेको हुनु भएन। अर्को 55 नम्बर क्वेसनमा the morphine obtained from opium is an के हो त?
Latex.
Obtained from opium is
Latex.
ल्याटेक्सबाट use गरिन्छ। ल, 56मा which of the following drugs act by depressing central nervous system? कुन चाहिँ सिएनएस डिप्रेसेन्ट हो? क्याफिन त एक्टिभ गर्छ, क्याफिन कफीमा हुन्छ, कफी खाएपछि एक्टिभ भइन्छ मान्छे, हो कि नै? कोकिन भनेको त के हो त? सिभिएसमा एक्ट गर्छ, ब्लड प्रेसर बढाउँछ, अलर्टनेस बढाउँछ, तर यसलाई यसमा डिप्रेस भनेछ के हो त? ओपिएट्स के हो त? पेन किलर हो। अनि त्यसले के गर्छ त? सिएनएस डिप्रेस गरिदिन्छ के। एम्फिटामाइन भाइ त सुपरम्यान जस्तो फिल आउँछ, सुपरम्यान जस्तो। सो कि यो पनि सिएनएस स्टिमुलेन्ट हो। अर्को हिरोइन भन्ने छ। Heroin is hero plus in, heroin is obtained from plant. कुन प्लान्टबाट त? हिरोइन भनेको कहाँबाट बन्छ त? सुन, मर्फिनलाई एसिटाइलेसन गऱ्यो भने के भन्छ त? मर्फिनलाई एसिटाइलेसन गऱ्यौँ भने के भन्छ त? हिरोइन बन्यो हो नि। सो यो जुन हिरोइन, यो मर्फिन छ नि, त्यो मर्फिन कहाँबाट अब्टेन गरिरहेको थियो त? यो ओपियोइड्स हो। सो ओपियोइड्सहरू कहाँबाट अब्टेन गरिरहन्थ्यो? पपी प्लान्टबाट हो कि नै? पापावर सोम्निफेरमबाट, जुन कि ल्याटेक्सबाट अब्टेन गरिन्छ। अर्को 58मा which of these is most dangerous narcotic? Most dangerous narcotic भनेर मैले लेखाएको थिएँ। मोस्ट डेन्जरस चाहिँ कुन हो?
हेरोइन।
हिरो अनि यिनीहरू एकदम डेन्जरस हुन्छ। कोडिन यो कफ सिरपमा युज हुन्छ नि।
हजुर दाइ।
त्यही भएर भन्छन् कफ सिरप बढी नखान के, त्यसमा पनि एडिक्सन पोटेन्सियल हुन्छ। फेनाड्रिन भन्छ। ल, हिरोइन is के हो त? हिरोइन के हो त? मर्फिनको एसिटाइलेसनबाट बन्छ। So that is known as diacetyl morphine. यो क्वेसनहरू स्किप नगर्ने कि, यो इम्पोर्टेन्टहरू सबै। डाइएसिटाइल मर्फिन जान्नै पर्छ यो। 60 number, which of the following is not hallucinogen? Heroin के हो त? ओपिएट्स हो नि। हिरोइन के हो? बाकी यो एलएसडी, चरास, मेरिजुवाना के हो त? यो सब के हो त? हेलुसिनोजेनको इक्जाम्पल हो, याद राख्ने। एलएसडीको full form lysergic acid diethylamide हो नि। Okay, 61 number, an opium derivative is, ओपियमको derivative के हो त?
Brown sugar.
ओपियमको डेरिभेटिभ के त? ब्राउन सुगर हो। ब्राउन सुगर भने सबै होइन कि, गाँजा, यो चरेस के हो त? हेलुसिनोजेन हो नि त। यो ब्राउन सुगर मैले के कतिवटा नाम भन्दा थिएँ, ब्राउन सुगर, हिरोइन भनेर हो किन? हिरोइन मर्फिनको synthetic version that is diacetyl morphine, diamorphine पनि भन्छ के यसलाई। कहिले काहीँ डाइएसिटाइल मर्फिन दिएन भने डाइमर्फिन पनि टिक लाउने, डाइमर्फिन भन्छ। अर्को के भन्छ? ब्राउन सुगर भयो पनि। अनि अर्को यसको मार्केटमा के भन्छ त? स्म्याकको फर्ममा आउँछ, हो कि नै? यो सबै नेम चाहिँ याद राख्नुपर्छ। अनि मोस्ट डेन्जरस भनेर सोध्यो भने के हो त? यही हो। कहाँबाट अब्टेन गरिरहेको छ त हामीले? यो एउटा प्लान्टबाट, जसको नाम के हो त?
Poppy plant.
Poppy plant. Poppy प्लान्टको पनि कुन पार्टबाट त? ल्याटेक्सबाट।
ल्याटेक्सबाट।
ल, सो अब बिर्सिनु भएन कि यो औषधि। अब इक्जामसम्म पनि यो याद राख्नुपर्छ हामीले। The term brown sugar is used for?
Diacetyl morphine hydrochloride.
Acetyl salicylate. Acetyl salicylate के यो के को त्यो स्ट्रक्चर हो, के को कम्पोजिसन हो यो?
एस्पिरिन हो।
एस्पिरिनको। एस्पिरिन के हो? एनाल्जेसिक हो कि एन्टिबायोटिक हो के बोथ हो?
दुवै हो।
दुइटै।
याद राख्ने, यो पनि इम्पोर्टेन्ट हो केमिस्ट्रीको लागि। एसिटाइल सालिसाइलेट भनेको एस्पिरिनको अर्को नेम हो, केमिकल नेम हो। सो यसमा यो एस्पिरिनले के काम गर्छ त? एनाल्जेसिक
Analgesic and antipyretic.
Plus antipyretic दुवैको काम गर्छ के। ओके, 63मा which of the following is an opiates narcotic?
Morphine.
Morphine.
Opiates narcotic के हो त? ओपिएट्स भनेको मर्फिन हो। एलएसडी भनेको, एलएसडी के हो त? हेलुसिनोजेन हो, हेलुसिनेट गर्छ, थटलाई चेन्ज गर्छ। एम्फिटामाइन भनेको सुपरम्यान ड्रग हो, पेप पिल्स हो कि नै? यसले के गर्छ त? एड्रिनालिन जस्तो काम गर्छ, स्टिमुलेन्ट हो कि नै? सिएनएस एक्टिभिटीलाई इन्क्रिज गरिदिन्छ। अर्को बार्बिचुरेट के हो त? बार्बिचुरेट भनेको स्लिपी पिल्स हो, हो कि नै? सो स्लिपिङ पिल्समा कुन युज गरिन्छ? कति राम्रो क्वेसन हो। स्लिपिङ पिल्समा चाहिँ कुन युज गरिन्छ भने बार्बिचुरेट्स। बार्बिचुरेट दिएन भने बेन्जोडाइजेपिन। ल, इक्जाम्पल अफ स्टिमुलेन्ट भनेछ, मतलब कुन खाएर बडीको एक्टिभिटीलाई इन्क्रिज गर्छ?
एम्फिटामाइन।
एम्फिटामाइन खायो भने त एकदम सुपरम्यान जस्तो फिल आउँछ, हो कि नै?
हजुर।
यो यो औषधि के भन्छ, हामी काउन्टरमा गएर लियौँ भने दिन्छ कि नै?
5 मिटर दिँदैन।
किन?
त्यो डक्टरको एडभाइसले पनि सायद दिँदैन।
दिन्छ, त्यो डक्टरको प्रिस्क्रिप्सन मात्र चाहियो भने मात्र दिन्छ क्या। त्यो एउटा कहानी सुनाइ, त्यो के भन्छ नि, कहिलेकाहीँ सिनियर, सुन न, सिनियर दाइहरू त्यो फोर्थ इयरको इक्जाममा नि के गर्नुहुन्छ, यो औषधि त्यो रेजिडेन्ट डक्टरहरूसँग त्यो प्रिस्क्रिप्सन लिएर अनि खाएर अनि इक्जामको प्रिपेयर गर्नुहुन्छ। सो त्यस्तो काम कहिले नगर्नु। म त भाइ फेल भइहाल्छु, तर त्यस्तो काम गर्ने होइन, बुझ्यो नि? Health is wealth.
बरु फेल नै भइहाल्यो, के भइहाल्यो, लास्टमा पास।
त मेरो ब्याकग्राउन्डमा नोइज आइरहेछ, त्यस्तो नगर न।
चन्दन।
म्युट गर्दा त कसको नोइज आइरहेछ पछाडिबाट?
चन्दन भाइ।
चन्दन, चन्दन।
चन्दन भाइ। ल, which of the following is matching pair of drugs? हेर त, क्याटेगोरी ए, हिरोइन के हो त? साइकोट्रोपिक हो, हो साइकोट्रोपिक। अर्को के भनेको थिएँ? साइकोडेलिक भनेको थिएँ। सो साइकोट्रोपिकमा के छ त? सिएनएस एक्टिभिटीलाई कि त इन्क्रिज गर्छ कि त सिएनएसको एक्टिभिटीलाई डिक्रिज गर्छ। सो हिरो अनि इन के हो त? साइकोट्रोपिक हो, सही हो। बेन्जोडाइजिपिन के हो त? पेन किलर हो, होइन नि? यो त बेन्जोडाइजिपिन भनेको त स्लिपिङ पिल हो, हो कि नै? स्लिपिङ पिल भनेको यो के त? सेडेटिभ हो, हो नि? अर्को यो एम्फिटामाइन भनेको के त? स्टिमुलेन्ट हो, हो त? यो पनि हो। स्टिमुलेन्ट के हो त? सुपरम्यान ड्रग हो। अर्को के भन्छ? लाइसर्जिक एसिड डाइमिथाइलामाइड, यो नार्कोटिक हो?
हेलुसिनोजेन हो।
होइन, यो के हो त? हेलुसिनोजेन हो। So heroin is psychotropic drug. हेर, यो कुनै स्पेसिफिक, यो स्पेसिफिक भएन कि। अब यो साइकोट्रोपिक ड्रगमा धेरै आउँछन्। साइकोट्रोपिकमा अब मैले के भने, स्टिमुलेन्ट बेग्लै बताएँ, ओपिएट्स नार्कोटिक बेग्लै बताएँ, तर यो हिरोइनलाई नि ओपिएट्स दिएको भए अलि स्पेसिफिक हुन्थ्यो क्या, हो कि नै? त्यही भएर एम्फिटामाइनलाई बढी प्रायोरिटी दिने क्या यसमा। ल, यसलाई एम्समा सोधेको क्वेसन हो यो एम्समा, त्यही भएर अलिकति दिमाग लगाउने। ल, 66मा the synthetic drug, हेर, आफैले बनाएको ड्रग्स हो के, स्ट्रक्चरली सिमिलर टु एड्रिनालिन। हेर, एकदम एड्रिनालिन जस्तै कुन चाहिँ ड्रग हो त्यो?
एम्फिटामाइन।
एम्फिटामाइन। माथिबाट भन्दै आइरहेको छु म। हेलुसिनोजेन भनेको के हो त? हाम्रो एकदम ड्रिम जस्तो लाइफ जियाउँछ क्या यसले, जस्तो सोचेको हुन्छ त्यस्तै ड्रिमी लाइफ हुन्छ त्यसमा। ल, बार्बिचुरेट भनेको स्लिपिङ पिल्स। ल, आज याद गरि नै हाल्ने क्या यो सबै ड्रग्स ए अहिले रिभाइज गर्दै जाने यहाँबाट। Cocaine is obtained from the leaves of, cocaine चाहिँ कुन प्लान्टको? मैले यसमा कोका आइरहेको थियो लास्टमा, यसमा पनि कोका आउँछ। सो यसमा पनि कोका आइरहेछ। सो थिया साइनेसिस भनेको के हो त? टी प्लान्टले के भन्छौँ त? थिया साइनेसिस हो कि नै? सो इराइथ्रोजाइलम कोकाबाट कोकेन अब्टेन हुन्छ। यो के हो? स्टिमुलेन्ट हो कि नै?
हो।
ल, एउटा कल आइरहेको छ, ल, खै इमर्जेन्सी छ क्या। ल ल ल, okay. So caffeine is stimulant present in, caffeine केमा हुन्छ त?
All of above, all of these
कफीमा हुन्छ, कोल्ड ड्रिङ्क्समा हुन्छ, टीमा हुन्छ, सबैमा हुन्छ नि। सो अब अल अफ the above. अर्को 69मा the drugs which induce dreamy state of consciousness. हेर त, एकदम जस्तो हामी सपनामा सोचेको हुन्छौँ जिनलाई नि, सो त्यो पुरै सपना कहाँ साकार गरिदिन्छ त? हेलुसिनोजेनले के। सो हाम्रो सपनाको जिन्दगी कुन चाहिँ हो त? यो हेलुसिनोजेनले पुरा गरिदिन्छ क्या हाम्रो सपना। सेडेटिभले के गर्छ त?
बाबाहरू
पेन स्लिपिङ गराउँछ।
एकदम सेडेटिभले स्लिपी गराउँछ। यो सेडेटिभमा के के बताएँ मैले त? बेन्जोडाइजेपिन, अर्को बार्बिचुरेट बताएँ नि। यो केमा युज गरिन्छ त दुवैलाई त? स्लिपिङ पिल्समा युज गरिन्छ नि। So they are use in sleeping pills. So क्वेसनमा सोध्छ भने स्लिपिङ पिल्समा कुन औषधि हुन्छ भने that is sedatives हुन्छ।
बार्बिचुरेट्स त्यसको इक्जाम्पल भयो। स्टिमुलेन्टमा के आयो त? स्टिमुलेन्टको चारवटा भन त नाम।
एम्फोटेरिक, एम्फेटामाइन।
एम्फिटामाइन, ल एम्फिटामाइन। अर्को?
Nicotine.
अर्को क्याफिन। क्याफिन तिनवटामा हुन्छ, हो कि नै? कोल्ड ड्रिङ्क्समा हुन्छ, अर्को टीमा भयो, अर्को कफीमा भयो। सो यो अलिक त्यति खासै एकदम धेरै स्टिमुलेट गर्दैन कि यो क्याफिन। अलिक के हो त? माइल्ड स्टिमुलेन्ट हो कि, माइल्ड टाइप्स अफ एकदम धेरै एकैचोटि त्यो सुपरम्यान जस्तो फिल गराउँदैन कि, तर अलिकति स्टिमुलेट गरिदिन्छ, एक्टिभ गराइदिन्छ। अनि अर्को छिटो छिटो कोकेन। कोकेन थियो नि, कोकेनले के गरिरहेको थियो त? ब्लड प्रेसर बढाइदिरहेको थियो, हो कि नै? यो कहाँबाट अब्टेन भइरहेको थियो त? इराइथ्रोजाइलम कोकाबाट। अर्को कुन थियो त? निकोटिन थियो, हो नि?
निकोटिन।
हो। सो निकोटिन के हो त? यो के हो त? एडिक्टिभ सब्सटान्स हो स्मोकिङमा, हो कि नै? सो यति कुरा हामीले याद राख्नुपर्छ। यो निकोटिन कसरी काम गर्छ भन त? यो एड्रिनालिन हार्मोन प्रड्युस गर्छ। कसरी त? एड्रिनल ग्ल्यान्डले स्टिमुलेट गरिदिन्छ अनि एड्रिनालिन प्रड्युस गर्यो भने ब्लड प्रेसर के गर्छ त? यसले इन्क्रिज गराइदिन्छ। किन गराउँछ ब्लड प्रेसर इन्क्रिज त? यसले गर्छ भ्यासो कन्स्ट्रिक्सन कि डाइलेसन?
कन्स्ट्रिक्सन।
अनि मैले सोधेँ अल्कोहल खाएको मान्छेलाई अल्कोहोलिकमा के हुन्छ? ब्लड त्यो भेसल डाइलेट हुन्छ कि भेसल कन्स्ट्रिक्ट हुन्छ?
डाइल्युट।
डाइलेट हुन्छ।
भेसल डाइलेट हुन्छ क्या त्यसमा। अनि त्यो अल्कोहोलिक पर्सनमा के, अल्कोहोलिक पर्सनमा मैले खै लेखाएको कि तिमीहरूलाई, अल्कोहोलिक पर्सनमा त्यो उसलाई उसको ब्लड ग्लुकोज लेभल कम हुन्छ कि बढी हुन्छ अल्कोहल खाएपछि? बार बार अल्कोहल खान्छ नि, सो उसमा के हुन्छ? हाइपोग्लाइसेमिया हुन्छ कि हाइपरग्लाइसेमिया हुन्छ?
हाइपर।
हाइपोग्लाइसेमिया हुन्छ, याद राख यो क्वेसन। हाइपो, उसको ब्लड ग्लुकोज लेभल डाउन भइहाल्छ के। सो अल्कोहोलिक पर्सनमा मात्र मैले लेखाएको होला सायद, I think छुट्यो कि क्या हो।
के को कारणले दाइ यो लेखाउनु भएको छैन?
यता यता छ सरी, यता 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 छुट्टै छ ल, यता छुट्टै छ, मैले लेखाइदिएछु नोटमा।
त्यो क्वेसनमा पनि थियो अल्कोहोलिजम।
थियो, लास्टतिर थियो नि, मैले त्यही त।
थियो।
यता थिएन, कहाँ गयो त्यो क्वेसन?
हाइपो र हाइपर थियो नि।
एडिएस।
क्वेसन कहाँ गयो? त्यो हुन त्यो छ सायद, I think question त्यो छ, नत्र म हाल्छु नि त, त्यो त पोलमा हाल्छु म त। त्यो क्वेसन मैले कहीँ देखेको थिएँ जस्तो लाग्छ। ओके, पछि हेरौँ ल, तल होला।
त्यसले के हाइपोग्लाइसेमिया गराउँछ? इन्सुलिन बढी बनाइदिन्छ।
डिटेल प्रोसिजर हो क्या त्यो, ग्लुकोनियोजेनेसिसलाई इन्हिबिट गरिदिन्छ, त्यो ग्लुकोज स्टोरै हुन दिँदैन क्या। अब जस्तै लिभरमा एक्चुअली हुनु पऱ्यो नि त पुरै, के जे जे खाना खायौँ भने त्यो सबै कहाँ गएर स्टोर, ग्लाइकोजेनको फर्ममा स्टोर हुने हो लिभरमा, हो कि नै? तर लिभरमा त स्पेसै छैन, तर त्यो त ब्लडमा जानु पर्थ्यो नि त, त्यो छैन भने, हो कि नै? त ब्लडमा त बढी बढी ग्लुकोज हुनु पर्थ्यो त, हाइपरग्लाइसेमिया हुनु पर्थ्यो, तर त्यस्तो हुँदैन के। यो मान्छेलाई जब यो जुन खान्छ नि, यो अल्कोहल जुन मान्छे खान्छ त्यसलाई भोकै लाग्दैन के, उसको ब्लडमा आफै ग्लुकोजको लेभल डाउन भइहाल्छ। सो पुरै उसको लिभरमा फ्याट भरेको हुन्छ, सो फ्याटलाई एनर्जी दिइराखेको हुन्छ, सो त्यही भएर उनीहरूले भोक लाग्दैन, कार्बोहाइड्रेट कम खान्छन्, अनि त्यसले गर्दा हाइपोग्लाइसेमिया गराउने हो कि। सो एल्कोहलले हाइपोग्लाइसेमिया गराउँछ। ल कहाँ थिएँ मम्मी? यो 60 70मा। हेलुसिनोजेन are, हेलुसिनोजेन के हो त? हेलुसिनोजेन के? अल्टर थट्स, फिलिङ्स र पर्सेप्सन। हाम्रो फिलिङ्स र पर्सेप्सनलाई यसले के गर्छ त? चेन्ज गराइदिन्छ। अर्को LSD is obtained from, LSD केबाट थियो त? इर्गोट प्लान्टबाट थियो, हो कि नै? जसको नाम के त? क्लाभिसेप पर्पुरिया। यो केबाट अब्टेन गरिन्छ त? फङ्गसबाट। फङ्गसको नाम के हो त? इर्गोट फङ्गस भन्छौँ। त्यो त इर्गोट फङ्गसको स्पेसिफिक कुन हो त? स्पिसिस क्लाभिसेप पर्पुरिया। इराइथ्रोजाइलम कोकाबाट के हुन्छ त? कोकेन अब्टेन हुन्छ, हो नि? कोकेन के हो त? स्टिमुलेन्ट हो। पापावर सम्निफेरम भनेको के हो त? पपी प्लान्ट हो। सो पपी प्लान्टबाट के आउँछ?
मर्फिन।
मर्फिन आउँछ। ल ओके, 72 सबैले भन न। ल, narcotic drugs like charas, bhang, gaja are extracted from.
Poppy seed.
केबाट आउँछ त?
फङ्गस।
चरस, भाङ, गाँजा।
फङ्गस कल
फङ्गस कल is ergot.
Hemp plant होइन?
हेम्प प्लान्ट हुन्छ।
LSD is obtained from Claviceps purpurea हो के? एलएसडी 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 त्यो फङ्गस हो इर्गोट। तर यो जुन चरस, भाङ, गाँजा छ नि, त्यो हेम्प प्लान्टबाट आउँछ के।
ए।
बुझ्यौ? त्यो हेम्प प्लान्टको स्पिसिस कुन हो त? क्यानाबिस सटाइभा हो, क्यानाबिस सटाइभा। मैले लेखाएको थिएँ त त्यो नोटमा सायद।
हजुर।
हो, माथि लेखाउनु भएको।
एकचोटि हेर न, लेखा छु होला। हेम्प प्लान्ट कुन त? क्यानाबिस सटाइभा, त्यो पनि याद राख्नुपर्छ। क्यानाबिस सटाइभाको इक्जाम्पल याद राख ल। यो चरस, भाङ, गाँजा अनि त्यो एलएसडीमा कन्फ्युज नहुने। एलएसडी सोध्यो भने that is क्लाभिसेप पर्पुरिया हो, तर हेम्प प्लान्टमा के आउँछ त? क्यानाबिस सटाइभा आउँछ। अर्को, ergot is an important source of drug obtained from केबाट त? क्लाभिसेप पर्पुरियाबाट हो नि।
हजुर।
ल, एलएसडी के हो त? ट्राङ्कुलाइजर हो कि हेलुसिनोजेन हो कि स्टिमुलेन्ट हो कि हेलुसिनोजेन? ल, LSD is derived from ergot and extract got from fruiting body of fungus Claviceps purpurea. However, bhang, gaja अनि चरेस are obtained from कहाँबाट obtained हुन्छ त? From dry
लिफबाट।
Dry Dry leaves.
and inflorescence.
फ्लावरबाट।
Leaves and flower हो कि लिभ्स हो?
The leaves and flower.
चर यसमा के यसमा भाङ भनेछ, गाँजा पनि भनेछ अनि चरेस पनि भनेछ के।
फ्लावर हुन्छ। इन्फ्लोरेन्स थिएन।
सो मात्र भाङ भन्यो भने मात्र लिभ्स हुन्थ्यो, यता गाँजा पनि भनेछ अनि त्यसपछि चरेस पनि भनेछ के। सो यो के हो त? लिभ्स र फ्लावर दुवै हुन्छ। इन्फ्लोरेसेन्स भनेको थिएँ नि मैले। सो यसको एन्सर के भयो त? डी भयो। मात्र भाङ भन्थ्यो भने भाङ के भयो त? भाङ त लिभ्सबाट आयो, हो कि नै? अर्को के भयो त? गाँजा केबाट आयो त? गाँजा भएको इन्फ्लोरेसेन्सबाट आयो, हो कि नै? सो त्यही भएर लिभ्स एन्ड फ्लावर आयो यसको एन्सर। सो यो सायद यो मक टेस्ट दिँदाखेरि मैले मिस्टेक गरेको क्वेसन जस्तो लाग्छ मलाई। यो अलि अलि यसमा ध्यान दिनु ल, कन्फ्युज भइन्छ नत्र यसमा। यो दुवै एन्सर हो यसको।
छिटो छिटोमा त्यस्तै भइहाल्छ।
एउटा मात्र यो यसमा मात्र लिभ्स नलगाउने के, नत्र लिभ्स मात्र फ्लावर नलगाउने। ल, 75 भयो। यता कति धेरै क्वेसन छ यसको त। ल, LSD is obtained from, LSD केबाट आइरहेको थियो त?
इर्गोट फङ्गस।
इर्गोटबाट। ल, ओके। मेरिजुवाना पनि के हो त? एलएसडी हो। सो मेरिजुवाना के हो त? हेलुसिनोजेन भयो, हो नि? ओके। अर्को, anti hemorrhagic ergot alkaloid is obtained from, ergot कहाँबाट आउँछ त? एउटा फङ्गाईबाट आउँछ, हो कि नै?
फङ्गसबाट।
फङ्गसबाट आउँछ, याद राख्नु। इर्गोट क्यानबिस होइन, क्लाभिसेप पर्पुरिया, क्लाभिसेप पर्पुरिया हो।
तलको।
हसिस, गाँजा, चरेस are obtained from केबाट त? यसमा क्लाभिसेप पर्पुरिया नलगाउने, यो क्लाभिसेप पर्पुरिया एलएसडी को लागि हो। यो यसमा के हुन्छ त? क्यानाबिस सटाइभा हो। पापावर सम्निफेरम भनेको नार्कोटिक्सको लागि हो, ओपियोइड्सको लागि हो। ल, ड्रग्स कल्ड रेसर्पिन वाज, छोड यो डिस्कभर्ड बाई भनेर। रेसर्पिन अल्कालोइड, यो हेर त, reserpine alkaloid is a drugs obtained from the root of के आउँछ त? रावल्फिया सर्पेन्टिना हो।
सर्पगन्धा।
एट्रोपा बेला, सर्पगन्धा भन्छ यसलाई, सर्पगन्धा।
सर्पगन्धा।
याद राख्नु ल, यसको नाम पनि। हजुर।
सर्पलाई एट्र्याक्ट गर्छ कि भगाउँछ?
अट्र्याक्ट गर्छ होला सायद।
मेरो बुवाले Yes.
सर्पगन्धा। एकचोटि हेरेर मलाई पनि थाहा, मैले सोचेको थिएँ एकचोटि।
भगाउँछ होला नि दाइ।
यो अट्र्याक्ट गर्ने हो नि सायद म।
सर्पगन्धालाई हेर्दै हेर्दै जान्छ त्यसको नजिकमा।
सर्पगन्धा।
सोध्नु पर्छ।
छोडा, एट्रोपा बेलाडोनाबाट के आउँछ त? एट्रोपिन आउँछ, जुन कि प्युपिल डाइलेसनको लागि युज गरिन्छ। केमा त? अप्थोमोलोजिस्टमा। रेसर्पिन is, reserpine के हो त?
एन्टी
एनर्जिक हो।
के हो भन?
एन्टिपायरेटिक।
एन्टाइ
एनाल्जिक हो।
रेसर्पिन is analgesic हो कि एन्टिबायोटिक हो? एनाल्जेसिक हो नि। यसमा हेर्दा तिमीलाई कमन सेन्स लगाऊ, यो औषधिमा यो एन्टिबायोटिक आउँदै आउँदैन, एन्टिहाइपरटेन्सिभ आउँदै आउँदैन, एन्टिपाइरेटिक आउँदै आउँदैन। यो के हो त? एनाल्जेसिक हो।
एनाल्जेसिक।
त्यो बीपीको कम गर्छ।
यसले बीपी पनि बढाउँछ होइन?
अँ, यसको कार्डियोभास्कुलर इफेक्ट पनि हुन्छ।
साला।
ल, अर्को question 87, which of the following is not a source of drug?
डालबेरिया सिसो।
ए, एकछिन, यो रेसर्पिन त एनाल्जेसिक होइन नि त।
एन्टी हाइपरटेन्सिभ हो।
एन्टी हाइपरटेन्सिभ ड्रग हो, सरी। ए, सिभियर यसको कार्डियोभास्कुलरमा इफेक्ट हुन्छ के, कार्डियोभास्कुलरमा इफेक्ट हुन्छ।
त्यही मलाई लागिरहेको
एन्टी हाइपरटेन्सिभ ड्रग हो के, यसले ब्लड प्रेसर घटाउने हो कि, हाइपरटेन्सनमा यसले भ्यासोडाइलेसन गर्छ यसले। अनि यो इम्पोर्टेन्ट छ कि रेसर्पिन जान्नुपर्छ। रेसर्पिन के हो त? Reserpine is anti hypertensive drug. किन? किनकि यसको कार्डियोभास्कुलर इफेक्ट हुन्छ, यसले ब्लड प्रेसर घटाउँछ, भेसोडाइलेसन गर्ने हो कि यसले। कहाँबाट अब्टेन हुन्छ त?
माथि हेर न,
Root of Rauwolfia serpentine.
यो त सेल बायोलोजीको त्यो अल्कालोइड्स भन्ने त त्यो लिस्ट दियो होला नि मोडुलमा, त्यो सबै पढ्नुपर्छ के, त्यो याद गर्नुपर्छ। यो एप्लाइड एस्पेक्टबाट पनि सोध्छ कि यस्तो क्वेसन, यसले भ्यासोडाइलेसन गर्ने हो। ल, which of the following is not a source of drugs?
Dalbergia सिसो।
Dalbergia सिसो भन त, यो कुन कस्तो टाइप्स अफ फरेस्टमा पाउँछ यो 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 यो
ट्रपिकल फरेस्टमा।
ट्रपिकलमा डोमिनेन्ट हो नि।
हजुर।
हाम्रोतिर।
क्लाभिसेप पर्पुरियाबाट के अब्टेन हुन्छ त? एलएसडी हो नि। पापावर सम्निफेरम के हो त? नार्कोटिक अनि ओपियोइड्सहरू आउँछ। ओके, सो कुन चाहिँ ड्रगको सोर्स छैन त? योबाट ड्रग्स बन्ने होइन कि सिसोकोबाट। अर्को 88मा के भन्छ? The drugs Atropa belladonna is obtained from.
Belladonna Atropa.
Belladonna जुन छ नि त्यो एट्रोपाबाट आउँछ, एट्रोपा बेलाडोना। ओके, यो एट्रोपा बेलाडोना यसको नाम याद राख। यो yields the medicine use for, यसकोबाट जुन मेडिसिन आउँछ त्यो केमा युज हुन्छ त? आँखाको
त्यो नानी फुलाउनलाई, त्यो क्याटराक्ट छ कि छैन त्यो देख्नलाई थाहा छ।
के गर्नलाई के? सो त्यो पिपुललाई डाइलेट गरेर हेर्छ के। सो यसमा यो केमा युज गरिन्छ त? अप्थोमोलोजिस्टमा युज गरिन्छ, आँखाको चेक जाँचमा युज गरिन्छ। माथिबाट भन्दै हेरेको छु म। ओपिएट नार्कोटिक ड्रग्स are के हो त? ओपिएट्स नार्कोटिकहरू के हो? एनाल्जेसिक हो। यस्तो यस्तो एक लाइनको क्वेसन आउँछ, फेरि बिगारेर नआउनु, र पढाइ देखाएको केही काम हुँदैन यो। ध्यान दिएर क्वेसन। यसमा त रिभिजन भइरहेको छैन, अनि अहिले अनि आफूले पनि गर्नु पर्यो नि त फेरि।
भइरहेछ। हजुर।
गएर फेरि त्यो नोटमा लगभग यो माथिको नोटमा मैले सबै यो सब कुरा त इन्क्लुड गरिदिएकै छु के, यति यति यसमा म्याक्सिमम् कुरा छँदैछ। अनि क्वेसन गऱ्यौँ भने यहाँ पढ्दाखेरि त्यो क्वेसन याद आउँछ कि यसको यसको क्वेसन थियो भनेर।
त्यही त, अब लास्ट आवरमा यही त पढेर जाने हो।
ल, ओपिएट्स नार्कोटिक ड्रग्स are, हजुर ल, ओपिएट्स नार्कोटिक यो त एनाल्जेसिक भयो। The drugs which is use to increase cardiovascular effect in human beings is, cardiovascular effect कसले बढाउँछ त?
बेन्जोडाइजेपिन।
इन्सुलिनले त गराउँदैन, यसले त सुताउने भयो कि नै। कोकेनले के गर्छ त? बेन्जोडाइजेपिनले त स्लिपिङ पिल छ नि त।
हजुर, बढाउँछ कोकिनले नै, स्टिमुलेन्ट।
कोकिन के हो त? स्टिमुलेन्ट हो। स्टिमुलेन्ट हो भने यसले के गर्छ त? मैले के भने कार्डियोभास्कुलर यसको इफेक्ट हुन्छ, यसले ब्लड प्रेसर बढाउने हो, भेसो कन्स्ट्रिक्ट गरेर, भेसो कन्स्ट्रिक्सन गरेर। ल अर्को, an alkaloid called reserpine is extracted from
Roots of sarpagandha.
Root of सर्पगन्धा।
यसमा के हुन्छ त? आरबाट रेसर्पिन, आरबाट रुट याद गर ल, आरबाट रेसर्पिन, आरबाट रुट। त्यो रेसर्पिनको रुट युज गरिन्छ जसको नाम के हो त? सर्पगन्धा। ल अर्को, यो न्युरो एनास्थेसिया रेफर, यो इम्पोर्टेन्ट छैन, छोडिदियो। यो न्युरा एना अनि त्यस्तो जुन छ नि अहिले धेरै होला नि तिमीले बाइपोलर डिसअर्डर भन्ने, सिजोफ्रेनिया, न्युरोसिस, साइकोसिस, त्यो खासै चाहिने होइन क्या हामीले टर्म। त्यस्तो सीमा एकदम एकदम भनौँ न एकदम नाको बराबर चान्स छ क्या त्यस्तो त्यस्तो क्वेसन सोध्नलाई। त्यस्तो त्यस्तो क्वेसन, किनकि त्यो क्वेसन पुरै एमबिबिएस फर्स्ट इयरमा पढ्नुपर्छ। त्यो जति हामी तिमीले वर्ड सुनिरहेको छौ नि त्यो सबै एमबिबिएस फर्स्ट इयरमा छ क्या फार्माकोलोजीमा। अन्त क्वेसन बनाउनेहरू त्यो सब एमबिबिएसकै दाइ हुनुहुन्छ, अनि त्यही भएर त्यो आफूले क्वेसन बनाउनुहुन्छ, त्यस्तो कहिले नै सोध्दैन।
त्यो नेमको एक्जाम दिँदा अझ दिमाग यताउता
अब त दिनै छैन नि, अब त सी दिनु छ, त्यही भएर त्यस्तो क्वेसनमा फोकस नगर अहिले। सो न्युरो एनेस्थेसिया भनेको न्युरा एस्थेनिया भनेको के हो नि? यसमा के हुन्छ नि, मान्छे कन्सन्ट्रेटै गर्न सक्दैन कि, अनि कुनै कुरा इन्जोय गर्दैन, मजा आउँदैन उसलाई के, इरिटेट भइसकेको हुन्छ। सो मात्र त्यसको टर्म याद राख, त्यो खासै चाहिँदैन। 105, which of the following is correct for LSD, morphine and charas? हेर रेस्पेक्टिभली भनेछ, मतलब क्रमशःमा। एलएसडीको लागि एलएसडी कहाँबाट अब्टेन हुन्छ त? क्लाभिसेप पर्पुरिया। सो यो अप्सन सेम छ, एनआर पुरै सेम छ नि, एनआर पुरै सेम छ, त्यो यसलाई छोडिदिने हो कि नै। अब बी नम्बर डिफ्रेन्ट छ। सो यसमा तिमीले कुन नर्मली कुन थाहा होला? मर्फिन थाहा होला कि नै? ओपिएट्सबाट अब्टेन हुन्छ, पपी प्लान्ट, पपी प्लान्टबाट आउँछ। सो हेर त, पपी प्लान्ट भनेको पापावर सम्निफेरम, सो बीवाला म्याच गर्यो। अर्को चरस जुन छ, चरस केबाट आउँछ त? क्यानाबिस सटाइभाबाट आउँछ। अनि त्यही भएर यसको एन्सर के भयो त? C is the right answer. ल
Erythroxylum coca.
यो हेरौँ त, the drugs called heroin is synthesized by, कसरी सिन्थेसाइज हुन्छ त?
Acetylation of
मर्फिनमा एसिटाइलेसन गऱ्यौँ भने के भन्छ त? के भन्छ? हिरोइन, जसलाई हामी के भन्छौँ त? ब्राउनवाला सुगर भन्छौँ।
Brown sugar.
त्यो ब्राउन मुन्डे एउटा गाना छ नि, त्यो ब्राउन सुगर। अनि अर्को यसको नाम भन त, स्म्याक्सको फर्ममा आउँछ मार्केटमा।
अनि अर्को के को फर्ममा आउँछ त? यसको अर्को नेम के हो त? भन भन।
हिरोइन।
डाइएसिटाइल मर्फिनमा आउँछ।
डाइसेटाइल।
अर्को हिरो अनि in. So heroin are most dangerous हो नि।
लास्ट इयरमा यही क्वेसन सोधेको थियो, हिरोइनलाई के भनिन्छ?
के सीमा?
हो।
ए, मैले त सीको क्वेसनै बिर्सिसकेको छु। हेर त, निट 2019को क्वेसन सोधेछ।
अरू कुनैमा सोधेको होला।
निट 2019को क्वेसन सोध्यो होला सिईतिर कुनैमा। त्यही भएर भन्दा यो क्वेसन इम्पोर्टेन्ट छ क्या। अर्को
यो ड्रग चाहिँ important.
Coca alkaloid or cocaine is obtained from. Coca alkaloid वा कोकेन कहाँबाट अब्टेन हुन्छ त?
कोका।
रातभरि सुतेनौ क्या हो सचिन भाइ?
फिल्म हेरिरहेको।
धतुरा के हो? हेलुसिनोजेन हो कि होइन?
हो।
धतुरा।
सोलानेसी फ्यामिलीमा पर्छ।
पापावर सोम्निफेरम भनेको पपी प्लान्टबाट अब्टेन हुन्छ। अर्को 113मा हेरौँ त। Marijuana is extracted from the leaves of. Marijuana भनेको हेलुसिनोजेन हो, हो कि नै? सो यो केबाट अब्टेन हुन्छ त? एलएसडी, भाङ, चरेस, गाँजा, मेरिजुवाना केबाट आउँछ त? क्यानाबिस सटाइभाबाट। थिया साइनेन्सिसबाट के आउँछ त?
टी।
टी अब्टेन हुन्छ। ल, 114मा which of the following is obtained by acetylation of morphine? मर्फिनको एसिटाइलेसनबाट के आउँछ? स्म्याक आउँछ। स्म्याकलाई के भन्छ? हिरोइन, ब्राउन सुगर हो कि नै? डाइएसिटाइल मर्फिन, डाइमर्फिन। अर्को 115मा cocaine interferes with the neurotransmitter transportation. कोसँग इन्टरफेयर गर्छ त? मात्र डोपामिन भनेको थिएँ। सो यसले डोपामिनसँग इन्टरफेयर गर्छ। अर्को हजुर, भन।
दाइ। त्यो त्यहाँ गएर डोपामिनलाई हटाइदिन्छ अनि त्यो त्यहाँ
आफ्नो इफेक्ट देखाउँ, आफ्नो इफेक्ट देखाउँछ कि। र कुनै पनि न्युरो ट्रान्समिटर, मैले त्यो हर्मोन पढाउँदाखेरि पनि के हुन्छ नि, सब हर्मोनको जति पनि न्युरो ट्रान्समिटर छ नि, त्यो कुनै पनि सपोज यो स्टोमकमा गएर एक्ट गर्नु छ भने स्टोमकमा यसको पर्टिकुलर रिसेप्टर हुन्छ कि। सो त्यहाँ गएर बाइन्ड गऱ्यो भने यसले इफेक्ट देखाउने हो। सो सपोज डोपामिन, अब ब्रेनको कुरा गर्ने भने ब्रेनमा के हुन्छ त? ब्रेनको अलग अलग रिसेप्टर हुन्छ। सो डोपामिनको रिसेप्टर हुन्छ, डोपामिनले त्यहाँ गएर टाँस्छ अनि काम गर्छ। सो यो डोपामिनले यहाँ गएर एट्याच हुन दिँदैन क्या, यो आफै यसलाई के रिप्लेस गरिदिन्छ यो कोकेनले। अनि कोकेन गएर त्यहाँ त्यसको डोपामिनको रिसेप्टरमा गएर एट्याच हुने हो कि। अनि त्यो कोकेनले आफ्नो इफेक्ट देखाउँछ, डोपामिनले बाइन्ड गर्न दिँदैन त्यहाँ। So which of the following drug depress or switch off, depress गरिदिन्छ or switch off गरिदिन्छ सेन्ट्रल नर्भस सिस्टमको एक्टिभिटिजलाई, एज नोन एज सेडेटिभ, यसलाई सेडेटिभ भन्छौँ, and also gives the feeling of calmness, drowsiness and relaxation. कुन हो त?
रिल्याक्सेसन।
बार्बिचुरेट।
बार्बिचुरेट्स के हो त? स्लिप एकदम चिलपारा गराउँछ त्यसले। बार्बिचुरेट वा बेन्जोडाइजेपिन स्लिपिङ पिल्समा युज गरिन्छ। अर्को, consumption of alcohol may leads to.
Synthesis.
All of above.
Lowering of blood glucose level in the body हो, ब्लड ग्लुकोज यसले लो गराउँछ, सही हो। Accumulations of acetaldehyde in the liver हो, लिभरमा के गर्छ त? पहिला इथानल जब आउँछ नि, सो इथानल केमा कन्भर्ट हुन्छ त? एसिटल्डिहाइडमा हो कि नै? एसिटल्डिहाइडमा कन्भर्ट हुन्छ। के को कुन इन्जाइमको प्रेजेन्समा त? अल्कोहल डिहाइड्रोजिनेज, डिहाइड्रोजिनेज हो कि नै? अनि त्यो फ्याट बन्छ, अनि फ्याट के हुन्छ त? एकुमुलेस हुन्छ, हो कि नै? सो एकुमुलेसन अफ एसिटाइल हुन्छ। अर्को फ्याट बन्छ त्यहाँबाट लिभरमा। So all of the above is the right answer. अर्को, addiction of LSD leads to.
Mental and emotional disturbance.
Addiction भनेछ।
हेलुसिनेसन।
एडिक्सन भने के त? बार बार रिपिटेटिभ म्यानरमा युज गर्छ भने के हुन्छ त? हेलुसिनेसन त गर्ने हो नि त्यसले।
दाइ, यो क्वेसन मैले नेमको टेस्टमा दिएको थिएँ, एन्सर त्यही थियो, mental and emotional disturbance.
Mental and emotional disturbance दिएको थियो।
हो।
तिमीलाई के लागिरहेछ दिन्छ? एडिक्सन अफ एलएसडी। एडिक्सन भनेको त के हो त? रिपिटेटिभ म्यानरमा कुनै कुरा युज गऱ्यौँ भने mental and emotional disturbance, damage to hallucination.
यो पनि दाइ मिल्न त मिलिरहेछ दाइ।
मिल्न त त्यो पनि मिलिरहेछ, त्यही बुझिरह। Damage to lungs, kidney.
NCERT search गरिदिनु एकचोटि।
मात्र त्यो एलएसडी सोधेको भए त्यो हेलुसिनोजेन लगाउनु हुन्थ्यो।
एलएसडीले त नर्मली हेलुसिनेसन गराउँछ फेरि।
नर्मली।
Mental and emotional disturbance त्यही एकुरेट लागिरहेछ।
दाइ।
त्यही राखौँ ल।
किनभने त्यसले एकुमुलेट गर्छ, फेरि त्यसमा अझ एड गरिदियो भने अझ सपनामा बढी दौडाउँछ।
दाइ।
ओके, हजुर।
हेलुसिनेसन आइरहेछ च्याट जिपिटीमा।
ओके, म यसको फेरि भन्छु ल, तर अहिले मेन्टल एन्ड इमोसनल डिस्टर्बेन्स नै राखौँ यसले, त्यही एकुरेट लागिरहेछ ल मलाई। म फेरि यसले कन्फर्म गर्छु, म पोलमा हालिदिन्छु ल। यो addiction of LSD leads to mental and emotional disturbance, mental यही
chat जिपिटीमा रेडै देखाएको।
छोरा च्याट जिपिटी कुरा, मेन्टल एन्ड इमोसनल डिस्टर्बेन्स राखौँ हेलुसिनोजेन भन्दा पनि ल, किनकि यो हामी त ड्रग्सको लागि युज गरिरहेको थियौँ नि। ड्रग्सको लागि युज गर्दाखेरि यसले के गरिरहेको थियो त? हेलुसिनोजेनको काम गरिरहेको थियो। सुन न, हेलुसिनोजेनको, सुन न, यो ड्रग्सको काम, ड्रग्स हामी जब पढिरहेको थियौँ नि एलएसडीको, सो त्यसको हामी काम के दिइरहेको थियौँ त? यो हेलुसिनोजेन हो अनि तर यसको एडिक्सन भयो भने र बारम्बार युज गऱ्यौँ भने त यसले त हार्मफुल त इफेक्ट देखाउँछ। सो त्यसले केमा इफेक्ट देखाउँछ त? हाम्रो ब्रेनमा, सिएनएसमा इफेक्ट देखाउने हो नि। सो सिएनएसमा इफेक्ट देखायो भने के केमा चेन्ज आउँछ त? एउटा मेन्टल अनि इमोसनलमा। सो मेन्टली अनि इमोसनली डिस्टर्ब गरिदिन्छ क्या यसले। सो यही राखौँ ल यसको, A is the accurate answer यसको, हेलुसिनोजेन भन्दा पनि एडिक्सन।
गुगलमा त डिफ्रेन्ट डिफ्रेन्ट एन्सर दिन्छ।
ल, यसको म फेरि नि कन्फर्म गर्छु, तर ए एन्सर राख ल यसको।
सर्च गऱ्यो भने अर्कै दिन्छ, अर्कोचोटि गऱ्यो भने अर्कै दिन्छ।
दाइ, यसको एन्सर ए नै ठिक छ दाइ। एडिक्सनले गर्दा त मेन्टल एन्ड इमोसनल डिस्टर्बेन्स नै हुन्छ। हेलुसिनेसन त त्यो खाएर एकछिनको लागि मात्र हुन्छ होला कि?
त्यही भन्दैछु, त्यही। ल, अर्को कति बाँकी छ? ल, यति अलिकति मात्र छ। ल, अब सुन। Every time when the dosage of drug has to be increased to achieve the same kick that initially has occurred in response to the smaller dose, this is known as
addiction.
Tolerance.
Tolerance.
Withdrawal system.
हेर, मैले के भने, पहिला पहिला सुरु सुरुमा जब ड्रग्स लिइरहेछौँ नि, सो ड्रग्स सपोज अलिकता 20 mg मैले भने नि, सो 20 एमजीमा के कति रेस्पोन्स देखाइरहेछ त? कतिको इफेक्ट देखाइरहेछ? रेस्पोन्स भनेको कतिको इफेक्ट देखाइरहेछ। सो यति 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 मजा आइरहेछ, सपोज यतिको लेभलसम्म युफोरिया देखाइरहेछ, एक्साइटमेन्ट देखाइरहेछ, प्लेजर देखाइरहेछ कि। सो बिस्तारै युज गर्दै जाँदाखेरि नि के हुन्छ, बडीमा के हुन्छ त? टोलरेन्स डेभलप भइदिन्छ कि, अनि इफेक्ट बिस्तारै कम भइदिन्छ यही 20 एमजीमा। सो 20 एमजीमा के हुन्छ त? बिस्तारै इफेक्ट कम भइदिन्छ। सो फेरि त्यही किक पाउनलाई, फेरि त्यही रेस्पोन्स पाउनलाई के गर्नुपर्छ त? त्यो डोजलाई बढाउनुपर्छ कि। सो सपोज यसले अब त्यही डोज पाउनलाई के हुन्छ त? 50 एमजीसम्मको औषधि लिनुपर्छ। सो यतिको औषधि लियो भने मात्र सेम किक पाउँछ कि, सेम रेस्पोन्स पाइन्छ भन्ने कुरा। सो यो किन हुन्छ त? Because बडीमा हाम्रो के हुन्छ त? रेसिस्टेन्स डेभलप भएको हुन्छ, टोलरेन्स डेभलप भइदिन्छ कि। रिपिटेटिभ म्यानरमा कुनै पनि औषधि युज गऱ्यौँ भने हाम्रो बडीले के गर्छ त? टोलरेन्स डेभलप गरिहाल्छ, रेसिस्टेन्स डेभलप गरिहाल्छ कि। सो त्यही भएर बढी डोजमा, त्यही हायर डोजमा औषधि चाहिन्छ सेम किक पाउनलाई, सेम रेस्पोन्स पाउनलाई, बुझ्यौ? सो त्यो कन्डिसनलाई के भन्छौँ त? That is known as tolerance. Addiction भनेको के हो त? रिपिटेटिभ म्यानरमा कुनै पनि औषधिको लत लाग्नु। रिबाउन्ड इफेक्ट भनेको सपोज म औषधि दिइरहेको छु, स्लिपिङको औषधि, मतलब पहिला मान्छे सुत्न सकेको थिएन, हो कि नै? सो स्लिपिङ पिल्स दियौँ, हो कि नै? बार्बिचुरेट दियौँ। सो बार्बिचुरेटले अब सुतिरहेछ, फेरि बार्बिचुरेट हटाइदियौँ भने यो मान्छे फेरि त्यही स्टेटमा गइहाल्छ कि। कुन स्टेटमा त? इन्सोम्नियाको, सुत्न नसक्ने स्टेटमा, हो कि नै? सो त्यो आफ्नो जुन बडीको रेस्पोन्स थियो नि, त्यो फेरि रिबाउन्ड भयो कि, फेरि त्यही रहिहाल्यो, जुन नर्मल स्टेट थियो नि पहिलावाला, त्यही स्टेटमा गइसक्यो। अर्को विड्रल सिम्टम्स भनेको अब त यो बडी हाम्रो कुनै पनि औषधिमा डिपेन्ड भइहाल्छ नि। सो डिपेन्ड भइहाल्छ भने त्यसको फिजियोलोजिकली अनि साइकोलोजिकली के, फिजियोलोजिकली भनेको नर्मली बडीले फङ्सन गर्नको लागि त्यो ड्रग्स चाहिन्छ नै चाहिन्छ के। अर्को साइकोलोजी भनेको त्यो मेन्टली स्टेबल हुनलाई, मेन्टली साइलेन्ट हुनलाई त्यो ड्रग्स चाहिन्छ के। So both physically and emotionally dependent भएको कारणले त्यो ड्रग्सलाई अचानक हटायौँ भने अब त्यसको डोज पुगेन भने त्यो बडीले के गर्छ त? डिफ्रेन्ट हार्मफुल सिम्टम्स सो गर्न थाल्छ क्या। So that is known as withdrawal symptoms. अर्को 110मा हेरौँ त। Which of the following is an opioid drug? Opioid कुन हो?
हिरोइन।
हिरोइन। ल।
हिरोइन।
कोकेन के हो त? स्टिमुलेन्ट हो नि?
हो।
यो के हो त? सबै हेलुसिनोजेन हो।
हेलुसिनोजेन।
म्यारिजुवाना, चरास, हसिस के हो त? हेलुसिनोजेन हो। ओके।
हसिस भनेको त गाँजा।
अँ, गाँजा हो। नाम त कस्तो कस्तो, हसिस।
हसिस, गाँजा।
हिरोइन is, heroine के हो त? डेन्जर हो नि। यहाँ डेन्जर लेखिदिनु पर्थ्यो। हिरोइन is क्यानाबिनोइड होइन। कमनली कल्ड कोक अनि क्र्याक के हो त?
होइन।
इराइथ्रोजाइलम कोकाबाट जुन अब्टेन भइरहेको थियो नि कोकेन।
यो डाइएसिटाइल मर्फाइन हो दाइ।
कोकिन।
सो हिरोइन के हो त? 3,6 डाइएसिटाइल मर्फिन यसको केमिकल नेम हो के।
मर्फिन हो।
सो यसको एसिटाइलेसन गरिन्छ, त्यही भएर यसको नाम के हो त? डाइएसिटाइल मर्फिन, वा कहिलेकाहीँ के दिन्छ नि, डाइमर्फिन पनि दिन्छ के।
तर यसको 3,6 is the most accurate chemical name. यो डिप्रेसन अनि इन्सोम्नियाको ट्रिटमेन्टमा युज गरिन्छ? गरिँदैन नै। यसमा के के युज गरिन्छ त?
गरिँदैन।
बार्बिचुरेट युज गरिन्छ नि वा
बार्बिचुरेट।
बार्बिक्यू।
बेन्जोडाइजेपिन। बार्बिचुरेट अब युज गरिँदैन के, मात्र पढ्नलाई पढिरहेछन्, तर औषधिमा यो दिइन्न, एकदम हार्मफुल इफेक्ट हुन्छ। बेन्जोडाइजेपिन दिन्छ कि, डाइजिपाम। ल, 122, in habitual alcohol drinker, liver get damage because of. Liver किन ड्यामेज हुन्छ त? Accumulation of excess glycogen.
Excess
Accumulation of excess fat.
So fat धेरै भइहाल्छ, त्यही भएर।
धेरै फ्याट हुन्छ।
स्म्याक अनि क्र्याक। क्र्याक भनेको के हो त? कोकेन हो, हो कि नै?
कोकेन।
स्म्याक भनेको के हो त? हिरो अनि इन हो, जुन एकदम डेन्जरस हुन्छ।
हिरोइन।
So smack and crack are produce भएर त कस्तो कस्तो नाम छ मार्केटमा, यो नामले चल्छ कि, त्यही भएर यो यसको नाम हो।
दुई नम्बर।
सो स्म्याक के हो त?
नम्बर।
यो पपी ओपिएट नार्कोटिक हो भने यो पापावर सम्निफेरमबाट आउँछ, हो कि नै?
कति
यो कोकेन हो भने कोकेन भनेको कोकाबाट आउँछ, इराइथ्रोजाइलम कोका।
इरिथ्रोजाइलम कोका।
त्यसको डी एन्सर भयो। अनि 124मा के भन्दैछ? Which of the following option are correct भनेर। हिरोइन के हो त?
बी नम्बर।
स्टिमुलेन्ट हो।
हो।
हो, होइन।
होइन।
हिरोइन स्टिमुलेन्ट हो?
होइन।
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 होइन होइन।
होइन, यो के हो त?
नार्कोटिक।
ओपिएट।
डिप्रेसेन्ट हो।
नार्कोटिक्स।
एनाल्जेसिक।
डिप्रेसन।
यो मेरिजुवानाले कार्डियोभास्कुलर इफेक्ट देखाउँछ? कोकेनले देखाउने हो नि।
देखाउँछ।
होइन।
कोकेनले देखाउँछ।
कोकिनले देखाउँछ।
अरू कसले देखाउँछ? एम्फिटामाइनले देखाउने हो।
मर्फिन सेडेटिभ
अर्को?
हो।
जेड नम्बर।
अर्को निकोटिनले देखाउने हो नि। सो यिनीहरूले देखाउने,
दाइ,
त्यो
स्टिमुलेन्टहरूले देखाउने हो।
कार्डियोभास्कुलर त मेरिजुवानाले पनि देखाउँछ नि। त्यो त इफेक्ट
कार्डियोभास्कुलर मेरिजुवानाले देखाउँछ।
देखाउँछ त्यो।
अँ, देखाउँछ, त्यो पनि देखाउँछ, मेरिजुवानाले पनि देखाउँछ। ओके, अर्को अप्सन हेर न।
किनभने मर्फिन सेडेटिभ पनि होइन।
कोकेन के हो त? हुन्छ, त्यसले देखाउँछ। यो अरू अप्सन हेर न। कोकेन भनेको के हो त? हेलुसिनोजेन। होइन।
त्यसलाई देखाउँदैन।
होइन।
यो त स्टिमुलेन्ट हो।
होइन।
मर्फिन के हो त? सेडेटिभ हो? होइन, यो एनाल्जेसिक हो।
होइन।
सो मेरिजुवानाको पनि कार्डियोभास्कुलर इफेक्ट देखाउँछ।
नार्कोटिक हो।
सो त्यही भएर यसको एन्सर के भयो त?
आफ्नै।
That is अर्को एलिमिनेट गरेर नै गर्न सकिन्छ मजाले, थाहा नभएपछि।
त्यही।
अनि अप्सनमा अनि फेरि गरेको यसमा के दिएछ एन्सर?
यसको
के भन्छ?
त्यो E number हुन्छ, which of the following are incorrect.
Which of the following option are correct?
Incorrect, 1 3 4।
इनकरेक्टमा आउँछ।
आफै बुझ्ने होइन।
Which of the following, यो छोड, यो अप्सन छोड त्यसको।
आफै यस्तो बुझिहाल्ने।
ए, यो अर्को क्वेसनको मिक्स गरे हो क्या?
नेपालमा एक दुई तिन गरेर आउँदैन।
यो छोड, यसको अप्सन यो छोड ल।
त्यो क्वेसन नै अर्कै हो दाइ।
अँ, यो मिक्स भएको हो सायद यसमा।
हिजो एउटा क्वेसनमा सेन्टिमिटर दिएको थियो अनि एन्सर चाहिँ मिटरमा आइरहेको थियो, अनि आफैले सेन्टिमिटरलाई गरिदियो।
मिटरमा थियो।
ल, ओके, यो 125 हेर त।
25 50 अनि 25 50।
Which is stimulant? Stimulant चाहिँ कुन हो? भेलियम के हो?
त्यही
बेन्जोफाइन।
बेन्जोडाइजिपिन।
बार्बी रूपमा पर्छ।
बिजेड।
अर्को स्टिमुलेन्ट चाहिँ कुन हो?
यो मेस्कालिन भयो। पढे।
ओपियम।
ओ, मेस्क्यालिन नै हो कि?
मेस्कालिन।
मेस्क्यालिन कुन ड्रग्स थियो? मेस्क्यालिन मैले हिरोइन, रुक, यो
सर, यो त हेलुसिनोजेन।
मेस्क्यालिन, रुक त। नोभा ए नोभाकेन, यो नोभाकेन भनेको त यो जेनरल एनास्थेसिया हो कि?
Yes sir.
कोकेन, प्रोकेन, क्लोरप्रोकेन।
जेनरल कि लोकल?
एबी त छँदैछ।
कोकेन, प्रोकेन, क्लोरप्रोकेन, ओपियम त यो त पेन किलर भयो, यो त अप्सनै भएन। अर्को
एबी त हुँदै हुँदैन।
मेस्क्यालिन स्टिमुलेन्ट भन्छ नि, मेस्क्यालिन त यो हेलुसिनोजेन हुनुपर्छ यो।
हजुर दा, च्याट जिपिटीमा नि
हेलुसिनोजेन।
यो हेलुसिनोजेन भयो। भेलियम भनेको बेन्जोडाइजिपिन भयो, यो पनि स्टिमुलेन्ट भएन। अनि अर्को ओपियम, यो भनेको नोभाकेन, यो जस्तै कोकेन छ नि, सो कोकेनबाट अप्टेन, यो अलिक मोडिफाई गरेर बनाउँछ कि, जस्तै कोकेन भयो, त्यसपछि क्लोरप्रोकेन आउँछ, यो सब एनास्थेसियाको रूपमा युज गरिन्छ कि। क्लोरप्रोकेन लास्टमा एन आउँछ कि, आइएन आइआइएनए। अनि त्यसपछि प्रोकोकेन पनि भन्छ, त्यस्तै नोभाकेन छ कि। सो कोकेन भनेको स्टिमुलेन्ट हो भने यो पनि नोभाकेन जुन छ नि, यो पनि स्टिमुलेन्टको काम गर्छ कि। ल।
नोभाकिन पनि स्टिमुलेन्ट होइन, यो लोकल एनेस्थेसिया।
एनास्थेसिया नि हो, तर हेर, यो पनि कोकेनबाट अप्टेन, कोकेनको मोडिफिकेसनबाट बन्छ कि। अनि कोकेन भनेको नेचुरली यसमा के हुन्छ, यो नेचुरली यसले स्टिमुलेन्टको काम गर्छ क्या यसले।
आउँदैन यस्तो।
आउँदैन, तर यो क्वेसन छ भने त्यस्तै राखिदिएर यो अलिक बुझ क्या। यसमा हेर त, कोकेन आइरहेको थियो नि, कोकेन सिआइएनई, यसमा पनि हेर लास्ट त अलिक दिमाग लगाउँछु भने सिएआइएनई त छँदैछ, सिएआइएनई।
कोकिन जस्तो मिल्दो जुल्दो छ नि। हो।
सो कोकेनवाला भाइब आउँछ यसबाट।
सो त्यति बुझ्नुपर्छ कि यो स्टिमुलेन्ट हो भनेर। ओपियम यो त यो क्यान्सल गर्न मिल्छ, भेलियम पनि क्यान्सल गर्न मिल्छ। मेस्क्यालिन भनेको हेलुसिनोजेन हो भन्ने याद राख, माथि भनेको थिएँ नि, यो हेलुसिनोजेन हो। त्यसको आन्सर नोभाकेन हो। ल, अर्को 100 यो हेर त 11मा हिरोइन, यो खासै इम्पोर्टेन्ट छैन, यो नोभाकेन त जान्नु पर्दैन, तर यो यस्तो त कमन सेन्सले बन्छ यो क्वेसन यो। ल, heroin is obtained from methylation of
Acetylation of morphine.
Morphine.
ल, सो बी। ओके, अर्को 112मा हेर त यो क्वेसन अब सोधेछ, अरू अरूमा त के
अब याद भइहाल्यो नि त, झन् राम्रो।
Alcohol affect mental and motor function because mental अनि motor function because it causes degeneration of contractile muscle fiber. Muscle फाइबरले degenerate कहाँ गर्छ यसले? It causes blood, it crosses blood brain barrier, मतलब ब्लड ब्रेन बेरियरलाई क्रस गरेर अनि त भित्र जान्छ नि। So it is quickly absorb in gut, त्यसले गर्दा इफेक्ट देखाउने मेन्टल अनि मोटरवाला होइन। It raises blood pressure होइन, यसले ब्लड प्रेसर रेज गर्ने होइन, ब्लड प्रेसर के गर्छ त? घटाउने हो, हो कि नै? सो यस्तो क्वेसन सोध्यो भने कन्फ्युज नहुने, यसले के गर्छ त? ब्लड ब्रेन बेरियरलाई क्रस गर्छ अनि मात्र गएर त्यो हाम्रो सिएनएसमा इफेक्ट गराउँछ, इफेक्ट देखाउँछ, मेन्टल अनि मोटर फङ्सन त्यहाँ डिस्टर्ब गर्ने हो। सो यति नै थियो क्वेसन, धेरै भयो आज I think.
Zoology सकिहाल्यो नि।
ल, अरू केही बाँकी छ भने पढाउँछु। अहिले मैले जानुपर्छ ल, म बाइक ल्याएको छु, बाहिर आएर पढाइरहेको छु, तिमीहरूलाई थाहा छैन कति मिहिनेत ल्याएको छु म यहाँ।
नोट राख्दिनँ दाइ।
यो पनि हिजोको हालिदिएछु, अहिले नै हालिदिन्छु ल।
ठिक छ,
आजको नै राखिदिनु।
ल, यो ल।